यो महाधिवेशन जुन रफ्तारमा चाहिँ पहिलो दिन उद्घाटन एकदम उत्साहपूर्वक भएको थियो, उद्घाटन सकिसके पछाडि चाहिँ त्यो महाधिवेशन यति लम्ब्यो, 7 दिनसम्म लाग्यो। निर्वाचनको प्रक्रियाहरू किन यस्तो लेन्दी भयो र त्यसमा चाहिँ किन जटिलताहरू सिर्जना भयो?
निर्वाचन भने चाहिँ प्राविधिक कुरा मात्रै होइन रहेछ। फटाफट मत प्रतिनिधिहरू आउँछन्, लाइनमा उभिन्छन्, भोट हाल्छन् र जान्छन् भन्ने कुरा होइन रहेछ। फिलोसफिकल लेभलमा सोच्ने हो भने, सोचबाट सोच्ने हो भने चाहिँ यसको धेरै कुराहरू जोडिए आउँदो रहेछ।
सभापति चयन भइसक्दा पनि प्रतिनिधिको खास सङ्ख्या चाहिँ टुङ्गो लागिरहेको थिएन।
4000भन्दा बढी मान्छेले चाहिँ त्यहाँ रजिस्टर गराउनु भएको थियो प्रतिनिधि रूपमा। उहाँहरूलाई समयमा कसरी भोटिङ गराउने, कोही मान्छे नछुटोस्, मान्छे नदोरियोस् भन्ने कुरामा कन्सियस भएर त्यो भेरिफिकेसन गर्दाखेरिमा त्यो कुराले चाहिँ हाम्रो टाइम अलिकति कन्ज्युम गरे हो।
उम्मेदवारी दिनेका मान्छेहरूको चाहिँ सूची निकाल्दाखेरि त्यसले गर्दाखेरि चाहिँ मेरो मत प्रभावित भयो भन्ने उहाँहरूको कुनै
नितान्त टेक्निकल कुरा हो त्यो चाहिँ। उम्मेदवार दर्ता गरेको कुरा त्यो एक्सेल सिटमा राख्न सक्ने कुराहरू होइन क्या। त्यो हामीले पेपर बेसै काम गर्नुपर्छ भनेको त्यो रजिस्टरै मेन्टेन गरेर डड्डा नै मेन्टेन गरेर गर्नुपर्ने हुन्छ। 72 घन्टादेखि कफीको भरमा काम गरिराखेका थियौँ हामी, खाना खाने समय पनि थिएन।
डेमोक्रेटिक खालको गरौँ, यो चाहिँ नो भोटको प्रोभिजनमा पनि जानुपर्छ भनेर उसले चाहिँ राजनीतिक रूपमा यो वकालत गर्दै आएको थियो क्या बाहिर चाहिँ। तर आफ्नै चुनावमा चाहिँ त्यो नो भोटको अप्सन कहीँ पनि भएन।
त्यत्रो मल्टिपल अप्सन हुँदाहुँदै मैले चाहिँ मन नपरेको गरेर मान्छेलाई भोट हाल्नु पऱ्यो भन्ने कुरा, एकजना पनि मन परेको मान्छे थिएन त भन्ने कुरा त्यो चाहिँ सही होइन।
स्वर्णिम वाग्लेको डकुमेन्टमा चाहिँ प्रदेशसभा खारेजी गर्ने भन्ने स्पष्ट रूपमा लेखेर आयो।
प्रदेशसभाको औचित्यलाई पुष्टि गर्ने अझ उत्तम आधार के हुनसक्छ भन्नका लागि प्रदेशसभाको खारेजीको कुरा गरेको।
देख्दाखेरि चाहिँ गुटबन्दी कहीँ पनि देखिएन, गुट प्यानल कहीँ पनि बनेन, तर एउटा समूहले कोहीलाई निश्चित समूह व्यक्तिलाई चाहिँ समर्थन गर्छु भनेर एउटा पक्ष लिइदिँदाखेरि चाहिँ त्यसले चाहिँ फेरि त्यो कस्तो खालको अर्कै खालको गुटबन्दी त्यहाँ झाँगियो कि भन्ने खालको देखिन्छ क्या बाहिरबाट हेर्दाखेरि चाहिँ।
हामीले त उदाहरण लिनुपर्छ यो केसबाट, किनभने व्यक्तिगत रूपमा प्रतिस्पर्धा भइराखेको थियो होइन, सक्षम व्यक्ति को हो वा होइन भन्ने कुरा छुटिराखेको थियो, प्रभावशालीको कुरा थिएन त्यहाँनिर।
झन्डै 4000 प्रतिनिधि भएको रासपाले चाहिँ 1300 जना मान्छेबाट नै पदाधिकारी चयन गरेर आउनुपर्ने अवस्था आएर एक तिहाईको भोटबाट मात्रै पदाधिकारी चयन भए। 33% मात्रै झन्डै भोटरले भोट गर्दाखेरि चाहिँ मान्छे इलेक्ट भएर आइरहेको छ भने त्यो निर्वाचनको वैधानिकतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीले हालै प्रथम महाधिवेशन सम्पन्न गरेको छ र यो महाधिवेशनबाट कार्यसमिति चयन भइसकेको छ। रासपाले अझै केही पदाधिकारीहरू चयन गर्न बाँकी रहेको छ र यो चाहिँ मनोनीतबाट चयन हुन्छन्। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन र यो महाधिवेशनले पारित गरेका डकुमेन्ट र नयाँ कार्यसमिति चयन लगायतका विषयहरूमा रासपाको केन्द्रीय निर्वाचन आयोगका उपप्रमुख राम गुरुङसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई अनलाइन खबरमा स्वागत छ।
Thank you, धन्यवाद हजुर,
रासपाको पहिलो महाधिवेशन सम्पन्न गराउनुभयो, तपाईँहरूलाई बधाई पनि छ, शुभकामना।
धन्यवाद धन्यवाद धन्यवाद।
अब आगामी दिनमा पक्कै पनि नयाँ कार्यसमितिले काम गर्छ होला।
स्योर।
तपाईँहरूको निर्वाचनको चाहिँ कतिपय प्रक्रियागत कामहरू बाँकी छन् कि अब सक्नुभयो?
होइन, निर्वाचन छ जस्तो अब हामीले यो कम्प्लिटली त्यो प्राविधिक कुराहरू सक्यौँ होइन, भनेको उम्मेदवार प्रतिनिधिलाई भनौँ न पार्टी सदस्य तलबाट जितेर आएकाहरूलाई प्रतिनिधि बनाउने र प्रतिनिधि बनाएर मतदाता बनाउँदै अनि चुनेर केन्द्रीय समितिको पदाधिकारीसम्म बनाउने काम चाहिँ सकियो। अब त्यसको बाँकी डकुमेन्टेसन काम र अभिलेखमा राख्ने, त्यसलाई निर्वाचन हाम्रो सरकारको मातहत, राज्यको मातहतको निर्वाचन आयोगसम्म त्यो प्रतिवेदनहरू बुझाउने कामको तयारी भइरहेको छ। अहिले तपाईँले बोलाउँदै गर्दा म त्यो काम छोडेर आइरहेको छु यहाँ।
यो महाधिवेशन जुन रफ्तारमा चाहिँ पहिलो दिन उद्घाटन एकदम उत्साहपूर्वक भएको थियो र उद्घाटन सकिसके पछाडि चाहिँ त्यो महाधिवेशन यति लम्ब्यो, 7 दिनसम्म लाग्यो र त्यो पछाडिको प्रक्रियामा चाहिँ धेरै गुनासो बाहिर अब त्यो चितवनको जुन खालको गर्मीको अवस्था पनि थियो, मौसम पनि त्यो खालको थियो र धेरै प्रतिनिधिहरू एक ठाउँमा जम्मा हुनुभएको थियो र त्यो निर्वाचनको प्रक्रियाहरू किन यस्तो लेन्दी भयो र त्यसमा चाहिँ किन जटिलताहरू सिर्जना भयो? हामीले बाहिरबाट हेर्दाखेरि त त्यहाँ केही समस्याहरू थियो कि भित्र भन्ने जस्तो लाग्छ, तर भित्र के भएको थियो एक्ज्याक्ट चाहिँ?
होइन, यस्तो हो, म चाहिँ खासमा म एउटा त्यो निर्वाचनभित्र गराउने हाम्रो टिमको एउटा लिडरसिप निभाइरहेको राखेको व्यक्ति हो। बाहिर के भयो भन्ने कुरा त्यो हेर्न नपाउने, मसँग बारम्बार त्यो सूचनाहरू चाहिँ आइरहेको थियो। अब यसको चाहिँ यो त्यहाँ के भयो भन्ने कुरा चाहिँ अब एउटा कुरा मान्छेमा त्यो एग्रेसन ल्याइदिएको अथवा त्यो भएको कुराहरू चाहिँ त्यहाँको त्यो जुन वेदर छ, वातावरण छ, त्यसले पनि हो। एउटा कुरा चाहिँ मान्छेलाई अलिक सहन गर्मी ठाउँमा त्यो गाह्रो भएकोले हो, त्यो दुःख हामीले बुझ्छौँ, बुझेकै हो होइन।
र अर्को कुरा चाहिँ यो खास यो कम्प्लिटली यस्तो हुँदो रहेछ, यो निर्वाचन भनेको चाहिँ प्राविधिक कुरा मात्रै होइन रहेछ। हामीले जसरी निर्वाचन आयोगको काम अथवा बन्द सत्रपछि हुने निर्वाचन चाहिँ फटाफट प्रतिनिधिहरू आउँछन्, लाइनमा उभिन्छन्, भोट हाल्छन् र जान्छन् भन्ने कुरा होइन रहेछ। अब यो यसमा धेरै यो फिलोसफिकल लेभलमा सोच्ने हो भने, सोचबाट सोच्ने हो भने चाहिँ यसको धेरै कुराहरू जोडिया आउँदो रहेछ। भनेको प्रतिनिधि आफैमा के हो भने त्यो पोलिटिक राजनैतिक प्राणी हो नि त, उहाँ आइरहेछ भनेको कुनै भूगोललाई प्रतिनिधित्व गरेर आइराख्नु भएको छ, कुनै समितिलाई प्रतिनिधित्व गरेर आइराख्नु भएको छ, उहाँ स्वयं आफ्नो राजनैतिक त्यो अपेक्षा र आकाङ्क्षा बोकेर आइराख्नु भएको छ। त्यो बेलामा सबै मान्छेले पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन, ऐतिहासिक महाधिवेशन, त्यो पनि हामी सरकारमा भएर राज्य सञ्चालनमा भएको दलको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा हरेक प्रतिनिधिहरूले आफूलाई त्यहाँ एटेन्ड गराउन कोसिस गर्नुभयो भन्दा त्यो गर्दाखेरि के भयो भन्दा हाम्रो प्रतिनिधिहरूको सङ्ख्या चाहिँ हामीले विभिन्न कोणबाट हामीले समेट त्यो पार्टी सहभागितालाई चाहिँ सम्बोधन गर्नको लागि समेट्नुपर्ने भयो। त्यो समेट्नु खोज्दाखेरिमा एउटा कुरा त हामीले के भयो भने त्यो 2 महिनामा जसरी तपाईँले देखिराख्नु भएको छ, वडा तहको अधिवेशनदेखि प्रदेश हुँदै राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दाको अवधि हाम्रो छोटो समय हो, भनेको चाहन्छन् 2 महिनामा हामीले त्यो काम गऱ्यौँ। त्यो काम गर्दाखेरिमा भयो के भन्नु भने जसरी हामीले त्यो व्यवस्थित रूपमा पहिले नै हामीले प्रतिनिधि टुङ्ग्याएर आउनुपर्ने हो, अघि मैले भने जस्तो त्यो राजनीतिक कुराहरूलाई सम्बोधन गर्नु पर्दाखेरिमा अनि त्यो निर्वाचन आयोगको कार्यतारिकाहरू प्रभावित भए है। त्यो
भन्नाले यो जस्तो सभापति त निर्विरोध रूपमा चयन भइसक्नु भएको जस्तो अवस्था थियो, घोषणा हुन मात्रै बाँकी थियो। सभापति चयन भइसक्दा पनि प्रतिनिधिको खास सङ्ख्या चाहिँ टुङ्गो लागिराखेको थिएन।
होइन, प्रतिनिधि सभापतिको पनि प्रतिनिधि टुङ्गो आइसपेस लाग्नुपर्ने हो प्राविधिक रूपमा भन्दाखेरिमा। तर यता केन्द्रीय सदस्य पदको लागि जुन निर्वाचन हुन्थ्यो र त्यस पछाडि पदाधिकारीको लागि जुन निर्वाचन गर्दै थियौँ हामी दोस्रो चरणको, त्यसको लागि प्रतिनिधि नटुङ्गिएको भन्ने टुङ्गिएकै हो। त्यसमा फेरि त्यो बाहिर अलिक गलत खबर गएछ, किन काम गर्ने त म यहाँ तपाईँको अगाडि हाजिर छु होइन, भनेको टुङ्गिएको चाहिँ त्यो खालि टुङ्गिएको कुराहरूलाई चाहिँ कसरी व्यवस्थित बनाउने भन्ने कुराले चाहिँ हामीलाई अलिकति टाइम कन्ज्युम गरेको। खास गरी 4000 जना, 4000भन्दा बढी मान्छेले चाहिँ त्यहाँ रजिस्टर गराउनु भएको थियो प्रतिनिधि रूपमा, उहाँहरूलाई समयमा कसरी भोटिङ गराउने, कोही मान्छे नछुटोस्, मान्छे नदोरियोस् भन्ने कुरामा कन्सियस भएर त्यो भेरिफिकेसन गर्दाखेरिमा होइन, त्यो टाइम, त्यो कुराले चाहिँ हाम्रो टाइम अलिकति कन्ज्युम गरे हो होइन। अरू कुरामा त मलाई त्यस्तो होइन, बाहिर दुःख भयो फेरि त्यो कुरामा म आफू त्यसमा म क्षमा प्रार्थी छु। तथापि त्यो भित्र गर्नुपर्ने प्राविधिक कुराहरूमा चाहिँ त्यस्तो धेरै ग्लिची त्यो त ग्लिच चाहिँ थिएन त्यस्तो।
जस्तो अब यो निर्वाचनको प्रक्रियामा चाहिँ केही केही कुराहरू जस्तो उठे, जस्तो केही प्रतिनिधिहरूले बाहिर कुरा उठाउनु भयो, कहिले चाहिँ उम्मेदवारहरूले कुरा उठाउनु भयो। एक दुईवटा त्यस बेला उठेका प्रश्नहरू चाहिँ म तपाईँलाई आज यहाँ सम्झाउँछु। जस्तो उम्मेदवारी जसले नोमिनेसन गर्यो केन्द्रीय सदस्य या पदाधिकारीमा, त्यो नोमिनेसन उसले गरिसके पछाडि त्यसको चाहिँ नाम लिस्ट राख्ने क्रममा चाहिँ क्रोनोलोजी मिलाइएन कि दर्ताको आधारमा हुनु पर्यो कि चाहिँ अल्फाबेटिकल अर्डरमा हुनु पर्यो, त्यो चाहिँ तलमाथि गरियो भनेर धेरैले बाहिरै आएर मजाले बोल्नुभयो क्या यो विषय चाहिँ। किन तपाईँहरूले त्यो उम्मेदवारी दिनेका मान्छेहरूको चाहिँ सूची निकाल्दाखेरि त्यसले गर्दाखेरि चाहिँ मेरो मत प्रभावित भयो भन्ने उहाँहरूको गुनासो थियो।
यस्तो छ, त्यो नितान्त टेक्निकल कुरा हो त्यो चाहिँ है। त्यो कुनै इन्टेन्सन, कुनै त्यो भेदभाव राख्ने, विभेद गर्ने होइन, त्यो पक्ष पोषण गर्ने हिसाबले भएको कुरा हुँदै होइन। पहिलो कुरा त्यो म तमाम हाम्रो त्यो उम्मेदवारहरू जो जो हुनुहुन्छ, प्रतिनिधि जो जो हुनुहुन्छ, उहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, त्यो नितान्त त्यो प्राविधिक कुरा हो। किनभने जस्तो के गर्यौँ भने पहिला हामीले चाहिँ त्यो संयमित रूपमा चाहिँ एउटै डेस्कमा हामीले त्यो भित्र रजिस्टर गरिराखेका थियौँ। तर उहाँले के सोच्नुभयो भने पहिलो जाँदाखेरि मेरो नाम पहिलो आउँछ भन्ने उहाँहरूको त्यो प्रि अकुपाइड कन्सेसन भने पहिले त्यो बुझेको कारणले त हाम्रो त्यो काउन्टरमा चाहिँ जहाँ हामीले पैसा लिएर उहाँहरूको उम्मेदवारी दर्ता गरेर राखेको त्यो काउन्टरमा भिड बढ्यो। भिड बढेपछि हामीले के गर्यौँ भने होइन यसै गरेपछि त यो त राम्रो हुँदैन, रातिको समय छ, गर्मी छ भनेपछि हामीले त्यसलाई स्प्लिट गऱ्यौँ, ठाउँ चाहिँ बाँड्यौँ भने दुईवटा ठाउँबाट गऱ्यौँ हामीले होइन। त्यो दुईवटा ठाउँमा दुई फरक फरक रजिस्टरमा चाहिँ नाम चाहिँ रजिस्टर भयो। अब त्यो रजिस्टर हुँदा उतापट्टि एक नम्बरमा परेकोलाई चाहिँ अब यतापट्टि ल्यायो भने त लास्टमा पर्ने भयो। त्यो भएपछि बरु हामीले के गरिदियौँ भने त्यसो नगरौँ, बरु त्यसलाई चाहिँ सफल गरिदिउँ र अनि राखिदिउँ भन्दाखेरि त्यसरी चाहिँ त्यो नम्बर तलमाथि हुन पुग्यो हो। त्यो भनेको दुइटै ठाउँमा रजिस्टरमा आएको उम्मेदवारको नामलाई सफल गरेर झन् हामीले त्यसलाई चाहिँ न्याय दिनलाई गरेको कुरा हो। अब त्यसको बाहिर अलिकति तपाईँले भने जस्तो गुनासो आयो जस्तो लाग्छ।
तर जस्तो प्राय हुँदाखेरि चाहिँ अल्फाबेटिकल अर्डरबाट गरिदिएको या अर्को कुनै विधिबाट गरिएको थिएन, एउटा वैज्ञानिक विधिबाट गरिएको थियो भने चाहिँ त्यस्तो हुँदैन थियो भन्ने उहाँहरूको कुरा थियो। सरले चाहिँ अहिले भन्नुभयो दुईवटा रजिस्टरमा दर्ता भएका नामलाई चाहिँ मर्ज गरेर ल्याइयो भनेर भन्नुभयो होइन।
हो हो हो
त्यो दुईवटा रजिस्टर गर्नुपर्ने खालको चाहिँ किन त्यो जस्तो अलिकति त्यहाँ चाहिँ स्मार्ट खालको केही प्रविधिहरू प्रयोग गरिएको थिएन रजिस्ट्रेसनमा?
होइन, त्यो स्मार्ट प्रविधिको विकल्पै छैन, किनभने हामी डिजिटल गर्नै सक्दैनौँ, त्यो रजिस्टरहरू म्यानुअलै गर्नुपर्ने हुन्छ, हाम्रो खातामै राख्नुपर्ने हुन्छ, अरू जस्तो होइन नि। उम्मेदवार दर्ता गरेको कुरा त्यो एक्सेल सिटमा राख्न सक्ने कुराहरू होइन क्या, त्यो हामीले पेपर बेसै काम गर्नुपर्छ भनेको त्यो रजिस्टरै मेन्टेन गरेर डड्डा नै मेन्टेन गरेर गर्नुपर्ने हुन्छ। अब एउटा भइदियो के भने सम्माननीय प्रधानमन्त्रीज्यू प्रस्तावक भएर आदरणीय सभापतिज्यू भित्र गइसके पछाडि त्यहाँको लागि एउटा रजिस्टरको व्यवस्था गरेका थियौँ होइन। अनि त्यो उहाँहरू आफ्नो त्यो प्रक्रिया सकाएर जे जे गर्नु गरेर जानुभयो। त्यसपछि त्यहाँ बस्ने टिमलाई एउटा के भयो भने त्यही रजिस्टर प्रयोग गऱ्यौँ हामीले होइन। भन्दा त्यहाँबाट चाहिँ अनि त्यो क्रम सङ्ख्या त भत्केर आयो, यतापट्टिकोसँग भत्केर आयो। अनि त्यसलाई कसरी समायोजन गर्ने भन्दा होइन यसरी हुँदैन, अब यो अल्फाबेटिकल जाँदा पनि त्यो पछाडि आएको मान्छे अगाडि आइदिन सक्छ, भोलि त्यो मसिनमा लगेर त्यसलाई इनपुट दिँदाखेरिमा फेरि त्यसमा त्यो भेदभाव जस्तो देखिन सकिन्छ, बरु हामीले त्यसलाई सफल गरिदिउँ भनेर गरेको। त्यसमा कुनै मान्छेलाई पछि राख्ने वा अगाडि राख्ने त्यो कुनै इन्टेन्सनै छैन। अब त्यो सोच्ने कुरासम्म चाहिँ उहाँहरूको त्यो अधिकार कुरा भयो, तर हाम्रो नियतमा खोट छैन, थिएन।
अर्को चाहिँ जस्तो कतिपय उम्मेदवारहरूले चाहिँ बाहिर आएर के भन्नुभयो भने मेरो चाहिँ म उम्मेदवार हो तर मेरोमा चाहिँ भोटै आएको छैन, मैले दिएको भोट त कम्तीमा देखिनु पऱ्यो नि भनेर एउटा उम्मेदवार त्यसरी पनि बाहिर निस्किनु भएको थियो। त्यो प्राविधिक जटिलता चाहिँ किन आइपुग्यो?
होइन, भोट नदेखेको होइन, मैले पढ्न वाचन गर्न छुटेको थियो।
हजुर।
जस्तो म नामै लिन्छु, सागर भूषालजी अर्घाखाँचीको सांसद पनि हुनुहुन्छ उहाँ, उहाँको नाम मैले पढ्न छुटाएको छु। पछि त त्यो लास्टमा नामै रहेछ, किनभने त्यो 384 जनाको नाम पढ्दै गर्दाखेरिमा मैले औँला राखेर सार्दै गएको थिएँ होइन, भने त्यसरी छुटेको। जस्तो त्यो लुम्बिनीको एकजना उम्मेदवार हुनुहुन्थ्यो, उहाँको नाम पनि छुटेको, तर वास्तवमा त्यो न सिस्टममा छुट्यो, कहीँ पनि छुटेको छैन। त्यो मैले वाचन गर्न छुटाएको कुरा हो। त्यो वाचन गर्न छुटाएकै कुरालाई उहाँले के भनिदिनु भयो त, सिस्टमै छुट्यो भन्नुभयो। त्यो प्रिन्टेड भएर आइसकेको कुरालाई छुटायो भन्नुभयो भने अब त्यसमा म क्षमा प्रार्थी चाहिँ किन छु भने मैले डिटेली पढ्नुपर्ने थियो होइन, छुट्यो त्यो प्राविधिकमा छुट्यो। अब त्यो इन्टेन्सनले होइन भनेको म पनि थाकिरहेको थिएँ, लेट our भइरहेको थियो, 72 घन्टादेखि कफीको भरमा काम गरिराखेका थियौँ हामी होइन, 24-25 जनाको टिम, सबै साथीहरूले खाना खाने समय पनि थिएन, 1 घन्टा खाना खान जाँदाखेरि 24 इन्टु टाइम्स 1 our त त्यो ठुलो लस हुने होला थियो। त्यसपछि टिमलाई मैले के रिक्वेस्ट गरेँ भने प्लिज गिभ अप, यो टाइमलाई चाहिँ हामीले त्याग गरौँ भनेपछि एक एक कफी खाएर काम गर्दाखेरिमा भनेको म साइन गर्दा पनि मेरो कलम लतारिरहेको थियो क्या त्यो बेलामा। त्यसरी पढ्दा पनि मैले बेस्ट गरेँ। अब त्यसमा मैले क्षमा प्रार्थी माग्नुपर्ने हुन्छ भनेको त्यो इन्टेन्सन वा त्यो सिस्टमले भएको कुरा होइन, त्यो मानवीय त्रुटि भनेको त्यो मानवीय त्रुटि मैले वाचन गरेर छुटाएको कुरा हो त्यो।
रास्वपाले चाहिँ जहिले पनि अलिकति यो डेमोक्रेटिक हाम्रो जुन अभ्यासहरू भइरहेको थियो योभन्दा अगाडिको अरू पार्टीहरूले पनि गर्थे, हाम्रो सिस्टमहरूमा पनि जुन खालको अभ्यास गरिँदै आएको थियो त्योभन्दा पनि अहिलेको मोडर्न अनुसार चाहिँ गर्नुपर्छ भनेर पक्ष र विपक्ष कसैलाई मन लागेकोलाई भोट दिने नदिने यो खालको थियो नि त अहिलेसम्मको हाम्रो प्र्याक्टिस त। तर यो प्र्याक्टिसभित्र पनि अझै डेमोक्रेटिक खालको गरौँ, यो चाहिँ नो भोटको प्रोभिजनमा पनि जानुपर्छ भनेर उसले चाहिँ राजनीतिक रूपमा यो वकालत गर्दै आएको थियो क्या बाहिर चाहिँ। तर आफ्नै चुनावमा चाहिँ त्यो नो भोटको अप्सन कहीँ पनि भएन र त्यो कुरालाई चाहिँ सांसदहरूले नै पनि जो चाहिँ उम्मेदवार बन्नुभएको छ तिनै सांसदहरूले बाहिरै पनि त्यस कुराको विरोध गर्नुभयो। यो नो भोटको प्रोभिजन चाहिँ किन राख्न सकेन आफ्नै पदाधिकारीहरू आफ्नै सेन्ट्रल कमिटी त्यो बनाउने सन्दर्भमा चाहिँ?
यस्तो पहिलो कुरा त जो जो उम्मेदवारहरू हुनुहुन्छ वा जो जो प्रतिनिधि मतदाता भएर आउनु पऱ्यो उहाँहरूले हामीले बुझाउन सकेनौँ। त्यसमा फेरि म आफ्नै गल्ती दिन्छु, उहाँहरू त्यत्रो समय खर्च गरेर आउनुभएकोलाई दोष दिने भन्ने कुरा चाहिँ त्यो न्यायपूर्ण हुँदैन। म आफै त्यसको दोषको बारे किन बोक्छु भने पहिलो कुरा त हामीले बुझाउन भ्याएनौँ। हाम्रो निर्वाचनको हामी कसरी निर्वाचनमा सहभागी गराउँदैछौँ, त्यो मतदान गर्ने विकल्पहरू के के हुन् भनेर बुझाउन सकेनौँ। भनेको हामीले चाहिँ फन्डामेन्टली रूपमा के गरे भने दुईवटा समूह 79 जना छान्ने मध्येमा 35 जना र 64 जनाको ग्रुप गरेर त्यसलाई पनि हामीले सब क्लस्टरहरू छुट्याएर चाहिँ काम गरिरहेको थियौँ। त्यो गर्दाखेरिमा हाम्रो यो तल प्रदेशदेखि तलको एउटा इलेक्सनले हामीलाई के देखायो भने त्यो त हाम्रो पेपर बेसको इलेक्सन गरे हो हामीले। त्यसमा के देखायो भने कुनै मतपत्र त एकजनालाई भोट हालेर पुरै खाली भयो भने देख्यो होइन। त्यो गर्दा त त्यो रिप्रेजेन्टेसन सन्तुलन त बिग्रिने भयो नि त, जहाँबाट आउनुपर्ने मान्छे नै छुट्दियो भने त त्यो इलेक्सनको अर्थ रहेन। त्यो कुरा कसरी अभोइड गर्न सकिन्छ भन्दाखेरिमा यो भनेको चाहिँ अब यो एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ त्यो त्यहाँ फेरि त्यो जुन इलेक्ट्रोनिक भोटिङ मेसिन हामीले त्यहाँ जुन इन्स्टल गरेका थियौँ अथवा त्यसको स्क्रिनमा जे डिस्प्ले भएर आउँथ्यो अनि नो भोट गरेर स्किप गर्दाखेरि कहिलेकाहीँ झुकेर डबल स्किप भएर दुईवटा पेज पनि जान सक्ने स्थिति देख्यौँ कि हामीले। त्यो चाहिँ नितान्त भोटरको प्रब्लम हो कि त्यो चाहिँ अरू केही भनेको त्यो कुरा कसरी अभोइड गर्न सकिन्छ र यहाँ आएको पार्टिसिपेसनलाई चाहिँ कसरी सम्मान गर्न सकिन्छ भन्दा एउटा सैद्धान्तिक भन्दा पनि एउटा व्यवहारिक तहमा हाम्रो छलफल भइसकेपछि मैले त्यसमा के भने नि यसो गर्न सकिन्छ भनेपछि मैले त्यो अनुमति पनि पाएँ र त्यसमा मैले हस्ताक्षर पनि गरेँ। तथापि हाम्रो टेक्निकल टिम जसले हामीलाई भोटिङको मसिनको सपोर्ट गरिरहनु थियो उहाँहरूसँग इनिसियल हाम्रो अन्डरस्ट्यान्डिङ त्यो थिएन। हामीले त्यो तत्काल अन the spot नै त्यो टेक्निकल प्र्याक्टिकल लेभलमा व्यवहारिक रूपमा कसरी सार्न सकिन्छ भन्दा यस्तो गर्न सकिन्छ भनेर उहाँहरूले पनि सुझाउनु भयो। अनि यो सम्भव छ कि छैन भन्दा त्यो सम्भव छ भने अनि यो चाहिँ डेमोक्रेटिक प्रोसेसको हिसाबले पार्टीले लिएको सिद्धान्तअनुसार चाहिँ यसले कति कन्फ्लिक्ट हुन्छ कि हुँदैन भन्दा कन्फ्लिक्ट हुने कुराहरू आफ्नो ठाउँमा छ, तर अहिले यहाँ जो भोट हाल्न आइराख्नु भएको छ उहाँहरूको त्यो मताधिकार सुरक्षित गर्ने कर्तव्य पनि त निर्वाचन आएको हो नि भनिसकेपछि त्यो इन्टरप्रिटेसन चाहिँ हामीले त्यो कुरालाई हटाएका, सस्पेन्ड गरे, हटाएको होइन, सस्पेन्ड गरेर त्यो निर्वाचन सम्पन्न भएको।
त्यसमा चाहिँ कतिपयले चाहिँ के प्रतिक्रिया जनाउनु भएको थियो भने प्रतिनिधिहरूले बाहिर आएर उहाँहरूले चाहिँ जस्तो मलाई चाहिँ कोही मान्छे मन परेको छैन, तर त्यो भोटिङको जुन सिस्टम जे बनाइयो मैले त्यो मान्छेलाई स्किप गरेर अर्कोलाई भोट हालेर म जान सक्ने अप्सनै भएन भनेपछि त यो त हाम्रो विवेकमाथि त एउटा खालको मसिनले बन्द गर्दै जस्तो टाइपको भयो नि भन्ने लेभलसम्मको उहाँहरूको कुरा थियो क्या।
अनि त्यो त गलत हो। तपाईँलाई बिचमा मैले त्यो किन गलत हो भने एउटा जस्तो हाम्रो कम्पिटिसन केसमा भइरहेको थियो भने जम्मा तिनवटा समूहको र सब भन्नु उपसमूहमा कम्पिटिसन भइरहेको थियो। एउटा के थियो भने प्रादेशिकतर्फ थियो होइन, त्यसमा महिला पुरुष गरेर 35 जना प्रत्येक प्रदेशबाट 5-5 जना गरेर ल्याउने गरेर त्यसमा कम्पिटिसन भनेको त्यसमै पनि त मोर देन वान कम्पिटिटर हुनुहुन्थ्यो भनेपछि त्यो भनाइ आफैमा फेल खायो जसले भन्नुभए पनि। किन फेल खायो भने त्यहाँ एकजनाभन्दा बढी अप्सन हुनुहुन्थ्यो, मन नपरेको मान्छे त्यहाँ त्यो ग्रुपमा एउटैजना हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो, त्यो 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 चाहिँ तार्किक हो भन्ने म ठान्दिनँ होइन, एउटा कुरा। दोस्रो कुरा त्यो 64 जनाबाट छान्नेमा पनि भनेको लिस्ट त हाम्रो लामो थियो नि, एउटै लिस्टमा पनि कम्पिटिटरहरू त 384 जना हुनुहुन्थ्यो। त्यो 384 जना मैले मन नपरेको मान्छेलाई छान्न पऱ्यो भन्ने कुरा त्यो चाहिँ अब फेरि पनि म त्यो भारी म आफै भोग्छु, किनभने उहाँले त्यत्रो समय दिएर हामीलाई काम गर्ने मौका दिनुभयो होइन। त्यो हिसाबमा हेर्दामा त्यो पनि तार्किक र लजिकल किन के लजिकल र त्यो टेक्निकल पनि किन सही होइन भन्ने ठान्छु भने त्यहाँ त्यत्रो मल्टिपल अप्सन हुँदाहुँदै मैले चाहिँ मन नपरेको गरेर मान्छेलाई भोट हाल्नु पऱ्यो भन्ने कुरा त्यो एउटा मतपत्रमा त्यत्रो हुँदाहुँदै होइन, त्यो चाहिँ 79 384 जना एकजना पनि मन परेको मान्छे थिएन त भन्ने कुरा त त्यो चाहिँ सही होइन। तथापि त्यो उहाँहरूलाई त्यो हाम्रो त्यो बुझाउन नसक्दा परेको त्यो असुविधाप्रति चाहिँ फेरि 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 म क्षमा माग्छु।
अर्को इस्यु चाहिँ जस्तो जति प्रतिनिधिहरू चयन भएर आउनुभयो महाधिवेशनको लागि र ती प्रतिनिधिहरूले अब सबै 100% भोट खस्ने त काहीँ सम्भावना हुँदैन होइन, तर जति केन्द्रीय समितिको जुन चुनाव भएको थियो त्यो चुनावमा झनै 2900 कति झनै 3000को हाराहारीमा मत खस्यो।
हो, छैन छैन छैन। 3000 आउनु हो।
तर पछि पदाधिकारीमा चुनाव हुँदाखेरि चाहिँ झनै 1300को हाराहारीमा चाहिँ मात्रै मत खस्यो। त्यो गर्दाखेरि चाहिँ झन्डै 4000 प्रतिनिधि भएको रास्वपाले चाहिँ 1200 1300 जना मान्छेबाट नै पदाधिकारी चयन गरेर आउनुपर्ने अवस्था आएर एक तिहाईको भोटबाट मात्रै पदाधिकारी चयन भए। यो खालको अवस्था कहाँबाट आयो? जबकि भोटरले 33% मात्रै झन्डै भोटरले भोट गर्दाखेरि चाहिँ मान्छे इलेक्ट भएर आइरहेको छ भने त्यो निर्वाचनको वैधानिकतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
यस्तो हो, त्यो भोट कम घटी भयो त्यसको जुन उद्देश्यका साथ जुन त्यो हामीले निर्वाचन गऱ्यौँ त्यो निर्वाचन गर्दा मत सङ्ख्या प्रतिनिधिको सहभागी घट्नु त्यो नितान्त राम्रो कुरा म मान्दै मान्दिनँ, मान्न सकिन्न। तथापि फेरि डेमोक्रेटिक प्रोसेसमा होइन, डेमोक्रेटिक प्रोसेसमा हामीले पर्सेन्टेज मात्रै मानेर पनि हुँदैन, कति मान्छे ठहरिनु भयो भन्ने कुरा पनि प्रश्न आउँछ भनेको होला। त्यो टाइमको हिसाबले, खर्चका हिसाबले होइन, बसाइका हिसाबले कठिन थियो त्यो। फेरि म एकदमै स्वीकार, फेरि पनि बिचमै म माफी माग्छु त्यसको लागि चाहिँ होइन। तर पार्टीप्रति कटिबद्ध मान्छेहरूले होइन, बरु पार्टीले सहयोग गर्न सक्छ, सहयोग गर्ने कुरा गरेको पनि हो। खानामै हामीले सहयोग गऱ्यौँ होइन, उहाँहरूको बसाइमा पनि कति समयमा हामीले सहयोग गरेका छौँ। त्यो हिसाबले भए पनि हामीले त्यहाँ आएको प्रतिनिधिहरूलाई ठिक्क हुने राख्ने कोसिस गरेकै हौँ। त्यो हुँदा पनि तपाईँले भने जस्तो दुईवटा चरणको निर्वाचनमा जुन डिस्ट्रिक्ट नम्बरमा चाहिँ भोटिङ भयो त्यो चाहिँ डेमोक्रेटिक प्रोसेस त्यसले वैधानिक पाउँछ भन्ने कुरा चाहिँ सरस्वती सैद्धान्तिक तहमा हेर्ने हो भने यो कुरा शोचनीय हुनसक्छ। तर व्यवहारिक रूपमा हेर्ने हो भने जुन परिस्थितिबाट हामी निर्वाचन बन्द सत्र गर्दै निर्वाचन हुँदै हामी दोस्रो चरणको निर्वाचन पुगेका त्यो पनि हामीलाई त ठुलो सफलता मान्छु। किनभने त्यही त्यो यति पनि मतदाता सङ्ख्यालाई नगराउँ भनेर हामीले अगाडि बढेको भए त्यही तहको इलेक्सन गर्नलाई हामीलाई अर्को डेट चाहिन्थ्यो, अर्को ठाउँ चाहिन्थ्यो, अर्को व्यवस्थापनको तयारी गर्नुपर्ने हुन्थ्यो। फेरि त्यही मतदाताहरू के प्रतिनिधिहरू दोहोरिएर आउन सक्ने सम्भावना नहुन सक्थ्यो, अझै कम पनि त हुन सक्थ्यो नि त। त्यो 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 जोखिम पनि त थियो नि। म आफै स्वयंले चाहिँ मैले त्यो जोखिम लिएकै हुँ होइन। एउटा निर्वाचन आयोगको उपप्रमुख हैसियतले त्यहाँ एउटा सक्रिय नेतृत्व भूमिका निभाएर लिएकै हुँ। तर त्यो तपाईँले वा हाम्रो त्यहाँको प्रतिनिधिले उठाएकै जस्तो त्यो नितान्त त्यो वैधानिकताकै प्रश्न नै उठ्ने गरेर अगाडि बढेको चाहिँ होइन, त्यस्तो त ठान्दिनँ मैले।
वैधानिकता इस्टाब्लिस भए पनि तर जुन प्रतिनिधिहरूबाट जुन 50% भन्दा तल अझ त्यो झन्डै 33% हाराहारीमा को मात्रै मतले चाहिँ निर्वाचित भएर आउँदाखेरि चाहिँ त्यसले चाहिँ कस्तो खालको त्यो मानक सिर्जना गर्यो होला भन्ने कुरा हो यो खासमा।
अब यो ठ्याक्कै यो डकुमेन्टेड भएको कुरा होइन दुर्गा सर, होइन। तर व्यवहारिक रूपमा हामी पनि त त्यहाँ कस्तो खालको नेतृत्व वा प्रतिनिधि त्यहाँ भोट हाल्न ठहरेर बस्नुभयो भन्ने कुरा त्यो रिडिङ त हामीसँग पनि छ होइन। भनेको त्यहाँ आउने प्रतिनिधि सबै एउटै जिम्मेवारीको हिसाबले होइन, त्यो जवाफदेहिताको हिसाबले एउटै खालको प्रतिनिधित्व आउनुभएको थिएन। प्रदेश तहको प्रतिनिधित्वको आफ्नै ढङ्ग थियो, नेतृत्व नै गरेर स्थापित भएर आउनुभएका प्रतिनिधित्व अर्कै तहको थियो र समर्थन गर्दा गर्दै प्रतिनिधि भएर आउनेहरू पनि हुनुहुन्थ्यो। भनेको कुन तहको मान्छेले भोट हाल्ने भन्ने पनि कुरा हो। भनेको त्यहाँ 1300 जनाले भोट हाल्दै गर्दा होला त्यो व्यक्तिगत रूपमा भौतिक रूपमा उपस्थित भएर गर्दाको त्यसको प्रभाविता जति हुन्थ्यो त्यसको त अर्को विकल्प हामीले सोच्न पनि सक्दैनौँ है, त्यसको कम्पन्सेसन क्षतिपूर्ति छैन। तथापि जतिजना 1300 जनाले भोट गर्नुभयो यो भावनात्मक रूपमा भन्दा होइन, त्यो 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 बाँकीलाई रिप्रेजेन्टेटिभ गर्न सक्ने वा त्यसलाई सङ्गठित गरेर सम्हाल्न सक्ने मान्छेहरूले नै भोट गर्नुभएको छ त्यहाँ। त्यो हिसाबले गर्दाखेरिमा त्यसको त्यो भावनात्मक रूपमा त्यसले वैधानिकता पाएको छ भन्ने म ठान्छु त्यसलाई।
हजुर, हुन्छ। म अलिकति यो निर्वाचनको प्रोसेसमा हामीले अहिले जुन उठेका प्रश्नहरूमाथि मैले तपाईँलाई सोधेँ होइन, यो चुनाव हुनुभन्दा अगाडि उद्घाटन सक्यो र उद्घाटन सकिसके पछाडि बन्द सत्रमा धेरैवटा राजनीतिक, आर्थिक अरू साङ्गठनिक प्रतिवेदनहरू चाहिँ त्यहाँ आए, डकुमेन्टहरू आए। तपाईँ चाहिँ अब एकाडेमिक सेक्टरको मान्छे, धेरै त्यस्ता छलफलहरू बहसहरूमा संलग्न हुनु पनि भएको छ। कति अरू पार्टीहरूका यस्ता इलेक्सनहरूका प्रोसेसहरू, डकुमेन्टहरूका पास गर्ने छलफल हुने कुराहरूलाई बाहिरबाट क्लोजली वाच पनि गर्नुभएको छ। तपाईँ आफै पनि अब त्यहाँ निर्वाचन आयोगमा तपाईँको जिम्मेवारी थियो, तर पनि एज ए अब्जर्भरको रूपमा तपाईँले बाहिरबाट हेर्दाखेरि चाहिँ 3-4वटा जस्तो डकुमेन्ट पेस भए र ती डकुमेन्टहरू कुनै प्रतिनिधिले छलफल नगरिकन 10 मिनटको भरमा पास भए। यो कस्तो खालको मोडल अपनाइयो?
यस्तो हो दुर्गा सर, पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने त्यहाँ आएका प्रतिनिधिहरूले ताली मात्रै बजाए भन्ने कुरा त्यो चाहिँ राजनीतिक रूपमा पनि सही हो भन्ने म ठान्दिनँ। किन होइन भने त्यो अरू कुरामा त छँदैछ, किनभने हामीले विभिन्न ठाउँमा छलफल गराउँदै ल्याएकै हो, आन्तरिक रूपमा औपचारिक अनौपचारिक विभिन्न तहमा हामीले छलफल गराएकै हो। भने त्यसरी आएको डकुमेन्टको आधारमा तत्ततको जिम्मेवारी पाउनुभएको पार्टी सभापतिज्यू वा उपसभापतिको रूपमा डाक्टर स्वर्णिम वाग्लेज्यू लगायतले जुन जुन डकुमेन्ट तपाईँले भने जस्तो प्रतिवेदनहरू तयार पार्नुभयो त्यो नितान्त त्यो एक्लै बसेर कोठामा बसेर बनाएको कुराहरू होइन। त्यो विभिन्न तहमा विभिन्न कोणबाट विभिन्न स्टेक होल्डरको डाइरेक्ट वा इन्डाइरेक्ट इन्भल्भमेन्टमा तयार भएको भएर त्यो पहिले नै के हो भने त्यो प्रतिनिधिमूलक भइसकेको थियो, आवाजहरूलाई समेटिसकेको थियो भन्ने त्यो हाम्रो अन्डरस्ट्यान्डिङ हो पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ के हो भने त्यो हलमा ताली बजायो भन्ने कुरा चाहिँ के हो भने एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा यस्तो संस्कारको विकास भइराखेको छ, त्यो संस्कार भने चाहिँ अरू पार्टीले पनि अनुसरण गरिदिन लायक लाग्छ मलाई। हामी लिडरसिपको डिक्टेटरसिप चाहिँ काम छैन भनेको लिडरसिपप्रति विश्वास गर्नुपर्ने गरियो भने सबै कुरा सम्भव छ भन्ने कल्चर छ। जस्तो मेरै कुरा गर्नुहुन्छ भने कतिपय कुराहरू हामीले त्यो प्रोक्युरमेन्टलाई पनि अनदेखा गरेर कामहरू सम्पन्न गरेका छौँ होइन। त्यसो गर्दा कामहरू छिटो भएका पनि छन् र त्यसले वैधता पनि पाएको छ, भावनात्मक रूपमा पनि पाएको छ र अब साङ्गठनिक हिसाबमा पनि पाएको छ होइन। भनेको त्यो हलबाट त्यो 10 मिनट पास भयो भन्ने कुरा चाहिँ त्यसलाई अन्य अर्थबाट त्यसलाई अर्थ्याउनुभन्दा पनि त्यो चाहिँ नेतृत्वले ल्याएको विचार वा कार्यक्रम वा नीतिप्रति चाहिँ हलले विश्वास गरेको त्यो एउटा त्यो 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 सिम्बोलिक रिप्रेजेन्टेसनको रूपमा बुझ्नुपर्छ होला, प्रतिनिधिको रूपमा बुझ्नुपर्छ होला। त्यसलाई अन्य अर्थमा बङ्ग्याउने भन्दा पनि होइन, त्यसरी बुझ्नु
तर जे भने पनि यो पहिलो पटक भएको महाधिवेशन भर्खर भर्खर एउटा तदर्थ हिसाबले बनिरहेको पार्टीले चाहिँ साङ्गठनिक रूप लिँदै गरेको र यो पहिलो महाधिवेशन अगाडि नै तपाईँहरूको लागि त एकदम त्यो सौभाग्य के प्राप्त भयो भने त्योभन्दा अगाडि नै दुई तिहाईको सरकार बनाउने जनमत प्राप्त गरिसकेको पार्टीले चाहिँ कम्तीमा ल्याएका डकुमेन्टहरूमाथि चाहिँ प्रतिनिधिले एक चरणमा आफ्नो कुराहरू राख्ने खालको अवसर पाएको भए चाहिँ मोर डेमोक्रेटिक हुन्थ्यो होला नि त।
हो।
त्यो कुरा चाहिँ सम्पूर्ण रूपमा त्यो प्रतिनिधिहरूले नेतृत्वलाई विश्वास गरेर नै ताली बजाए मात्रै भनेर भन्न त सकिँदैन होला सर।
त्यसको यस्तो छ, त्यसलाई कालो वा गोरो भन्नुभन्दा पनि त्यसलाई तहगत रूपमा यदि हामीले विश्लेषण गर्ने हो, साँच्चै त्यसलाई त्यो सैद्धान्तिक कसीभित्र राखेर हेर्ने हो भने कुनै पनि पार्टी कसरी फर्मेसन भएको हुन्छ र त्यो पार्टीले प्रस्तुत गर्ने दस्तावेजहरू कुन जगमा उभिएर आएको हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। पहिलो कुरा त के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी मास बेस पोलिटिक्सलाई अलिक विश्वास गर्ने पार्टी हो होइन, सैद्धान्तिक रूपमा। तथापि हाम्रो पार्टी सङ्गठनहरू पनि छन्, मात्र संरचनाहरू छन्, त्यही संरचनाबाट प्रतिनिधिहरू चुनेर आउनु भएको छ होइन। त्यो हिसाबमा गर्दा चाहिँ त्यो डेमोक्रेटिक हो वा होइन, त्यसै धल्ले ताली 10 मिनट पास गर्ने वा होइन, त्यहाँ हामीले त्यो 10 मिनट पनि प्रशस्त समय थियो होइन त्यो छलफल गर्नको लागि। भनेको प्रतिनिधिहरूले कहीँ न कहीँबाट त आवाज आउनु पर्थ्यो, वा हाम्रो त्यो कार्यक्रम सेड्युल त थियो होइन। त्यो हुँदाहुँदै पनि त्यो प्रतिनिधिबाट त्यो कुरा नआइसके पछाडिको अवस्थामा चाहिँ हामीले त्यसरी पास गरेका हौँ, अथवा त्यो पास गरेको अथवा त्यो चाहिँ अन्तिम थियो भन्ने पनि होइन। फेरि त्यसमा हाम्रो रिभ्यू त चल्छ नि फेरि होइन। त्यो बेलामा हामी मात्र त्यो पार्टी संरचनाहरूलाई, विभागहरूलाई हामी संलग्न सहभागी गराउँदा लैजान्छौँ नि। त्यो हिसाबमा भन्दा चाहिँ त्यहाँ जे दृश्यमा देखिए पनि सारमा चाहिँ के हो भने हामीले डेमोक्रेटिक प्रोसेसबाटै, लोकतान्त्रिक प्रक्रिया र विधिबाटै त्यो प्रतिवेदनहरू तयार भएका छन् र त्यसले चाहिँ सङ्गठनभित्र त्यसले मान्यता वैधानिक पाउँछ भन्ने म ठान्छु र त्यो गर्नु पनि खोजेको पनि त्यही नै हो।
हजुर, अब यो डकुमेन्टहरूमा जस्तो दुईटा डकुमेन्ट विशेष गरी रवि लामिछाने सभापतिजीको र उपसभापति स्वर्णिम वाग्लेको दुईटा डकुमेन्ट चाहिँ अलिकति पोलिटिकल र गाइड गर्ने हिसाबका डकुमेन्टहरू चाहिँ पेस भएका थिए र ती डकुमेन्टहरूले जस्तो हाम्रो कतिपय हाम्रो संविधानमा उल्लेख भएका केही फन्डामेन्टल कुराहरूमा पनि रिभ्यू गर्ने कुराहरू त्यहाँ गरेका छन् होइन। र त्यसमा मैले स्पेसिफिक रूपमा नै केही केही कुराहरू तपाईँलाई म भन्छु। जस्तो स्वर्णिम वाग्लेको डकुमेन्टमा चाहिँ प्रदेशसभा खारेजी गर्ने भन्ने स्पष्ट रूपमा लेखेर आयो। रवि लामिछानेको डकुमेन्टमा चाहिँ प्रदेश संरचनालाई प्रदेशलाई पुनर्संरचना गर्ने भन्ने भाषामा डकुमेन्ट आयो। र यो डकुमेन्टका यी दुइटै भाषाको अर्थ के छ, तपाईँले अलिकति यो जस्तो समाजको हिसाबले हेर्दाखेरि चाहिँ यो प्रदेशसभा खारेजी गर्ने भन्ने कुराले चाहिँ जस्तो हामीले जुन सङ्घर्ष गरेर नेपालमा चाहिँ सङ्घीयता इस्टाब्लिस भएको थियो र त्यो कतै त्यो सङ्घीयतामाथि चाहिँ फरक खालको दृष्टिकोण रास्वपाले ल्यायो कि भन्ने खालको बहस अहिले चलि पनि राखेको छ। तपाईँले के भन्नुहुन्छ, यो कस्तो खालको मोडलको कुरा गर्न लागेको रास्वपाले अहिले?
होइन, मोडलकै बारेमा अहिले चर्चा भएको छैन।
हजुर,
प्रदेशसभा खारेज गर्ने कुरा चाहिँ दुईवटा ढङ्गबाट डाक्टर स्वर्णिम वाग्लेज्यूले अगाडि सार्नुभयो प्रतिवेदनमा भन्ने म ठान्छु र मैले बुझेको पनि त्यही नै हो होइन, मैले पढेको पनि त्यही नै हो। एउटा चाहिँ के हो भने प्रदेशसभा अहिलेकै हालतमा आर्थिक दृष्टिकोणबाट अहिलेकै हालतमा कति सम्भव छ भन्ने चर्चा आम भइराखेको छ, भनेको खर्च धान्ने सवालमा होइन। त्यसको लागि चाहिँ हामीले नितान्त होइन त्यो ठ्याक्कै यो पार्टी सभापतिज्यू र उपसभापति तत्काल अहिले पनि उहाँ उपसभापति नै भइरहेको, उहाँ दुईजनाको प्रतिवेदनमा चाहिँ फन्डामेन्टल डिफ्रेन्स केही छैन, कुरा एउटै हो। पुनर्संरचना गर्ने कुरा वा प्रदेशसभा खारेजी कुरा त्यो चाहिँ स्पेसिफिक भएर आयो, उहाँको चाहिँ एब्सट्र्याक्ट लेभलमा आयो। भनेको दुइटैमा काहीँ न काहीँ यो प्रदेशलाई अब अर्को ढङ्गले सोचिएन भने खास गरी सञ्चालनको हिसाबमा, अर्को ढङ्गले सोचिएन भने कतै हामी यो नागरिकलाई स्वायत्त अधिकार दिने सवालमा काम गर्दै गर्दामा यसको नराम्रो प्रतिफलहरू आउन सक्छ कि सक्दैनन् भन्ने कुराबाट जोगिनको लागि पनि हामीले आर्थिक दृष्टिकोणबाट सोच्नै पर्ने हुन्छ। त्यसमा यो वा त्यो भन्न पाउने छुट छ जस्तो मलाई म ठान्दिनँ प्रतिवेदनमा टेकेर भन्दा। पहिलो कुरा चाहिँ हामी आर्थिक दृष्टिकोणबाट हेर्ने। दोस्रो कुरा चाहिँ प्रदेश सभाले अहिलेसम्म खास गरी यो हाम्रो भनौँ 2072मा संविधान जारी भइसके पछाडिको यो झन्डै हामी एक दशकभन्दा बढी समय हामीले झन्डै 15 वर्ष समय गुजारिसकेका छौँ। त्यो समयमा यदि हेर्ने हो भने पनि प्रदेश सभाले फन्डामेन्टल रूपमा सामाजिक हिसाबमा भनौँ यो छुट्टै सरकार हो, हामी यो समानान्तर सरकार भनौँ के भन्छ त्यसलाई अब नेपालीमा होरिजेन्टल भनौँ न, कुनैको त्यो तलमाथि त होइन, सबैले आफ्नो काम गरिरहेका छ।
तीन तहको सरकार भन्ने छ हाम्रो प्रोभिजन, हरिजेन्टल। हजुर,
फेरि त्यो भन्दै गर्दा फेरि के पनि होइन भने तिनवटा सरकार, स्थानीय सरकार वा प्रदेश सरकार वा सङ्घीय सरकार छुट्टा छुट्टै फरक ढङ्गले काम गर्ने हो भने एक आपसमा समन्वय त काम गरिरहेको छ भने कतिपय सवालमा प्रदेशमा हामीले के पनि देख्यौँ भने अभ्यासका हिसाबले, बजेट बाँड्ने हिसाबले, काम गर्ने हिसाबले कतिपय डुप्लिकेसन पनि हामीले देखिरहेका छौँ होइन। त्यही काम पालिकाले गर्ने काम प्रदेशले पनि परिकल्पना गरेर बसिरहेको थियो, विभिन्न त्यो मन्त्रालयमा त्यो देख्छौँ हामी। सङ्घीय सरकारले पनि खास गरी बजेट पठाउनु छ भने तपाईँ देख्नुहुन्छ नि त, सङ्घको अनुदान भनेको छ, प्रदेशको अनुदान भनेको छ, पालिकाको भनेको छ, त्यो कन्फ्लिक्ट पनि हामीले देखेका छौँ होइन। भने त्यो कुरालाई पनि भने सैद्धान्तिक कुराहरू घटाउनु पर्ने, त्यसलाई त्यो सैद्धान्तिक अलमललाई पनि हटाउनु पर्ने अवस्था छ। त्यसको लागि पनि हामीले पुनर्संरचना वा गर्नुपर्ने हुन्छ। भनेको प्रदेश सभा त एउटा एन्टिटी हो, सानो कुरा हो होइन, सानो कुरा हो, तर त्यसले एपिसेन्टर जस्तो भयो, त्यो चाहिँ एउटा केन्द्र जस्तो भयो।
भनेको प्रदेश सभा चाहिँ प्रदेश पुनर्संरचनाभित्रको कुरा हो, त्यसलाई राख्ने वा नराख्ने भन्ने कुरा। तर फेरि प्रदेश सभाकै काम कसले गर्न सक्छ भन्ने पनि पार्टीले सोच्छ र सोच्नेछ। र अहिलेसम्मको एकदमै इन्फर्मल भने चाहिँ त्यो समान्तर स्थानीय तहलाई समन्वय गर्ने हिसाबले वा स्थानीय सरकारसँग डुप्लिकेसन नहुने गरी आर्थिक भारहरूलाई कम गर्दै होइन, प्रदेशको औचित्यलाई, प्रदेश सभाको औचित्यलाई पुष्टि गर्ने अझ उत्तम आधार के हुनसक्छ भन्नका लागि प्रदेश सभाको खारेजीको कुरा गरेको, न कि यो प्रदेशै खारेज गर्ने कुरा त हुँदै होइन, त्यो त त्यो कल्पना नगरौँ।
हजुर, यसमा मैले तपाईँलाई सम्झाउन खोजेको चाहिँ जस्तो यो प्रदेशको जुन संरचनाको परिकल्पना गरियो नि सङ्घीयताकोमा जाने बेलामा, संविधान निर्माण गर्ने बेलामा त्यो कुरामा धेरै बहस पनि भएको थियो। हाम्रो आएको सङ्घीयता चाहिँ विकास भएन भन्ने भन्दा पनि बढी चाहिँ पहिचानसँग जोडिएको र त्यो सामाजिक सम्बन्धहरू अर्थात् सामाजिक रूपमा चाहिँ माग गरिएको थियो नि, त्यो कुराको कारणले अझै बढी प्रभावी रूपमा आएको हो होइन।
हो,
र अहिले रास्वपाले ल्याएको दृष्टिकोण हेर्दाखेरि चाहिँ खालि आर्थिक रूपमा भाइबल भएन प्रदेश भन्ने एङ्गलबाट मात्रै पुनर्संरचनाको कुरा आइरहेछ, जबकि यहाँ त पहिचानको कुरा त अहिले पनि मान्नुहोस् कोशी प्रदेशलाई नमान्नेहरू अहिले पनि छन्, त्यहाँ अहिले पनि प्रदर्शन भइरहेको हुन्छ, बेला बखत हुने गर्छ होइन।
हुनुहुन्छ हुनुहुन्छ, हो हो।
त्यस्तै अरू प्रदेशहरूमा पनि त्यो खालको छ, मधेसको आफ्नै खालको कुरा छ। त्यो हुँदाखेरि चाहिँ यो चाहिँ अझै बढी डेभलपमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि बढी चाहिँ यो पहिचानको पर्सपेक्टिभबाट नेपालमा सङ्घीयता आएको हो, यो कुरा पनि जोडिएको छ। त्यो हुँदाखेरि यो कुरालाई चाहिँ नहेरिकनै विकासको एङ्गलबाट मात्रै खर्च बढी भयो भन्ने मात्रै एङ्गलबाट मात्रै पुनर्संरचनाको कुरा गर्दाखेरि यो जो जो सङ्घीयताको माग गर्ने आन्दोलनहरू भएको थिए र अहिले पनि आन्दोलित कतिपय समूहहरू छन्, यिनीहरूको कुरा कसरी एड्रेस हुन्छ त यसमा?
होइन, एउटा कुरा त्यो मैले अघि छोट्ट भन्दाखेरिमा आर्थिक कुरा गरेँ, फेरि हामीले के भुल्नु हुँदैन, त्यो आर्थिक कुरा चाहिँ एक्लै आउँछ भन्ने कुरा होइन।
हजुर
त्यो फाइनली गएर त्यो आर्थिक विकासको कुराहरू चाहिँ कोसँग जोडिन्छ भन्दा अब सीमान्तमा परेको मान्छेलाई अगाडि उठाउने कुरामा उठ्छ होइन, त्यो भनेको गरिबहरूलाई माथि ल्याउने कुरामा पर्छ। कुनै जात विशेष समूह जो छ, राज्यको समग्र नीतिले समेट्न नसकेको जातिहरू जो छ वा भूगोल छ वा सांस्कृतिक समूहहरू हुनुहुन्छ वा भाषिक समूहहरू हुनुहुन्छ, उहाँहरूलाई अगाडि ल्याउने कुरा पनि त्यो आर्थिक कुरासँगै जोडिन्छ। भनेको पहिचान वा आर्थिक कुरा चाहिँ नितान्त त्यो विकासको अहिलेको हाम्रो जुन डिस्कोर्स छ भने राज्यले जुन त्यो सैद्धान्तिक रूपमा जुन बाटो जुन अप्रोच लिएको छ त्यो नितान्त रूपमा विकासबाट छुट्टै राख्ने कुरा छुट्टिने कुरा होइन, पहिला त्यो बुझ्नु पर्यो। भनेको बहसको विषय वा सोल्युसनको डिस्कसनको पोइन्ट चाहिँ आर्थिक हुनसक्ला होइन, आर्थिक हुनसक्छ, हुनुपर्छ होइन, किन राज्य नै त्यसमा केन्द्रित छ भनेपछि त्यो कुरा पहिचानबाट छुट्टै अलग कुरा होइन। फेरि त्यसो पनि नबुझौँ हामीले, त्यो गलत इन्टरप्रिटेसन हुन्छ भन्ने ठान्छु म। किन गलत इन्टरप्रिटेसन हुन्छ ठान्छु भने पहिचान कहाँ खोजिराखेको छ त भन्दा यो चाहिँ ल एउटा मान्नुहोस् चेपाङ चाहिँ अरू जाति समूहभन्दा आर्थिक रूपमा कमजोर भयो, किन भयो त उसको सिपको पहिचान राज्यले गरेन भन्ने सवाल त्यहाँ पहिचान कुरा जोड्यो। भनेको हामीले यो वा जसरी जे जे कुरा भने यिनीहरू चाहिँ एकअर्कामा इन्टरलक्ड इन्टरसेक्ट भएका कुराहरू हुन्, छुट्टै छुट्याउन सकिने कुरा होइन। तथापि हामीले बहस चाहिँ कहाँबाट सुरु गऱ्यौँ सङ्घीयताको उसमा भन्दा खर्चका कुराहरूबाट गऱ्यौँ। त्यो खर्च चाहिँ फेरि खर्च गऱ्यो, खर्च बढी भयो या कम भयो भन्ने कुरा होइन। हामीले जुन सङ्ख्यामा प्रदेशगत रूपमा सांसदहरू निर्वाचित गरेर प्रदेशको परिकल्पना गऱ्यौँ वा प्रदेश सभालाई अभ्यासमा ल्यायौँ, त्यो अभ्यासमाथि चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने पर्सपेक्टिभबाट डाक्टर स्वर्णिम वाग्लेको चाहिँ त्यो प्रदेश सभा खारेजी कुरा आएको हो। र त्यसको मतलब यो होइन कि मैले यसलाई म प्रतिरक्षा गरिराखेको छैन होइन, यसको मतलब यो होइन कि प्रदेशै खारेजी गर्ने भन्ने कुरा वा त्यो प्रदेश सभाको औचित्य नै सकियो भन्ने कुरा चाहिँ होइन, त्यसरी नठाउँ।
हजुर, जस्तो यहाँ जोडिएको चाहिँ जस्तो प्रदेश सभाले भनेको चाहिँ विधायिका भयो, त्यसले चाहिँ एक्जिक्युटिभ त्यहाँनिर बनाउँछ, अनि त्यो प्रदेश सभा नै खारेज गरिसकेपछि त्यसले एक्जिक्युटिभ बनाउँदैन।
हो हो,
अनि प्रदेश सभा चाहिँ जसरी अहिले चाहिँ डाइरेक्ट इलेक्टेड भएर आउने प्रतिनिधि हुन्छन्, त्यहाँ चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्व सहितको प्रदेश सभा छ। त्यसले गर्दाखेरि भूगोल सँगसँगै अरू अरू जात जातिको कुराहरू पनि त्यहाँ समेटिएर आएका हुन्छन्। त्यस्तो खालको प्रतिनिधिमूलक सभाबाट एक्जिक्युटिभ त्यहाँ चयन हुन्छ र त्यो एक्जिक्युटिभले चाहिँ फङ्सन गर्ने भन्ने कुरा हो। अब प्रदेश सभा खारेज भइसके पछाडि त्यसरी एक्जिक्युटिभ चयन हुँदैन। त्यसरी एक्जिक्युटिभ चयन नभइसके पछाडि चाहिँ त्यो प्रदेश सभाको के औचित्य रहन्छ भन्ने प्रश्न हो क्या अहिले चाहिँ। जस्तो तपाईँले काउन्सिलको कुरा गर्नुभयो नि, काउन्सिलको कुरा गर्दाखेरि चाहिँ जस्तो मोडलमा तपाईँले भन्नुभयो, जस्तो स्थानीय तहबाट पालिकाका कोही प्रतिनिधिको रूपमा चाहिँ काउन्सिल बन्छ र त्यो काउन्सिलबाट चाहिँ त्यहाँ एक्जिक्युसन हुन्छ भन्ने मोडलमा जाँदा त अहिलेको जस्तो डाइरेक्ट त भएन नि फेरि।
होइन त्यो त नै त्यो नै त्यो त एउटा विकल्पको कुरा गरे हो, त्यो फन्डामेन्टल कुरा होइन।
हजुर
यो पनि हुनसक्छ कि भन्ने कुरा हो।
त्यसमा फेरि तपाईँले भने जस्तो अहिलेकै जस्तो जुन संविधानले परिकल्पना गरेको छ होइन, संविधानले परिकल्पना गरेको कुरा चाहिँ के हो भने तिनवटा स्वायत्त सरकारहरू तिनवटा आफ्नो तहमा नागरिकको उत्तम काम कसरी गर्न सकिन्छ भन्ने विषयमा गठन गरिएका हाम्रो संवैधानिक इकाइहरू निकायहरू हुन् होइन। त्यो हिसाबले त्यो अहिले जसरी गरिरहेछ त्यसको विकल्प सोच्न सकिन्छ भन्ने म ठान्दिनँ। भाषामा जे लेखेको भए पनि, शब्दमा जे लेखेको भए पनि अब त्यसको, तर डाक्टर स्वर्णिम मगरले जुन प्रदेशसभा खारेजीको बहसलाई अहिले प्रतिवेदन मार्फत प्रवेश गराउनु भएको छ त्यो अन्तिम पनि होइन होइन। अन्तिम किन होइन भने त्यसमा बल्ल त अहिले हामीलाई बहसको ढोका खोल्यो त्यो प्रतिवेदनले होइन। अब त्यति थिएन भने त तपाईँ र मेरो यो कुरा पनि कहानी पनि त सम्भव हुन्थेन। भनेको हामीले प्रदेशसभा खारेजी भनेर त्यो दुईवटा शब्द, तिनवटा शब्द प्रदेशसभा होइन खारेजी भने त्यो तिनवटा शब्द प्रतिवेदनमा आयो भन्ने भन्दा पनि त्यो तिनवटा शब्द प्रतिवेदनमा आउँदै गर्दा त्यसले अरू सम्भावनाहरू केलाई चाहिँ निम्तो दियो त होइन, त्यसले अरू सम्भावना केलाई खोल्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने ठान्छु। त्यसले गर्दाखेरिमा प्रतिवेदनमा आएको कुराहरू महत्त्वपूर्ण हुन् र त्यसले एक्सिक्युसनको लेभलसम्म जाँदाखेरिमा चाहिँ अथवा संवैधानिक तहसम्म जाँदा चाहिँ त्यो कहाँनिर जान्छ भन्ने बहसको ढोका खोल्छ, त्यसलाई त welcome गर्नुपर्छ हामीले त।
अब अर्को चाहिँ जस्तो डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभको कुरा पनि त्यहाँ उल्लेख गरिएको छ होइन। अहिले चाहिँ जस्तो यही अहिलेकै हाम्रो संरचना यही चुनाव पद्धतिबाट अहिले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा पनि त्यो डकुमेन्टमा समेटिएको छ। अहिलेकै निर्वाचन प्रणालीले 2/3 सहितको सरकार निर्माण गर्न सक्ने आधार त यही चुनाव प्रणालीले दिँदो रहेछ नि त, जबकि योभन्दा अगाडि चाहिँ एउटै पार्टीको बहुमत आउँदैन, चुनाव प्रणाली नै फेर्नुपर्छ भन्ने व्यापक बहस हुन्थ्यो। यो चुनावले त्यो कुरा पनि खण्डित गरिदियो। अब अहिले चाहिँ अहिलेको जुन प्राइम मिनिस्टर जसरी यो चुनाव पछाडि चयन हुनुभयो, अहिले मान्नुहोस् रासपाको होइन कि अर्कै कोही प्रधानमन्त्री छ भने पनि यो लेभलको जनमत आइसके पछाडि त शक्तिशाली प्रधानमन्त्री त बन्न सक्दो रहेछ नि त। अहिले पनि संसदीय प्रक्रियाबाटै शक्तिशाली प्रधानमन्त्री पनि बन्न सक्दो रहेछ।
सकिन्छ।
यति यो लेभल त यही पद्धतिबाट नै हुँदो रहेछ भनेपछि डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ चाहिँ किन चाहिने हो, यो कुराको रिफर्म चाहिँ किन खोजिराखेको हो राजसभाले?
अब यसको प्रतिवेदनको इन्टरप्रिटेसन फेरि पनि हुँदै जान्छ, यो अन्तिम रोकिएको छैन। प्रतिवेदनमाथि हाम्रो आन्तरिक छलफल पनि हुन्छ, म पनि सहभागी हुँला होइन, हुँदै जाला, हुनुपर्छ, त्यो अन्तिम होइन। पहिलो कुरा त हामीले त्यो अन्तिम भयो त्यो चाहिँ ऱ्यापअपै भइहाल्यो भन्ने होइन, त्यसले त बल्ल बहस सुरु गर्यो भन्ने हो प्रतिवेदनले। पहिलो कुरा त्यसै बुझौँ। दोस्रो कुरा चाहिँ विगतमा हामीले के देख्यौँ भने त्यो ह्यास रियालिटी हो, त्यो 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 अप्रिय सत्य के हो भने राष्ट्रपति राष्ट्रपति भएर बस्न नसकेको उदाहरण हामीसँग प्रशस्त छ। कतिपय जनहितका पक्षमा काम गर्न खोजेको काम पनि एउटा खास अमुक दलको आग्रहमा वा त्यसको स्वार्थ, दलीय स्वार्थको लागि अड्केका घटनाहरू त तपाईँले पनि होइन भन्न सक्नुहुन्न, आम मान्छेले होइन भन्न सक्नु भने त्यसको अब उत्तम विकल्प के हुनसक्छ ताकि सरकारले संसद मार्फत नागरिकको अपेक्षालाई सम्बोधन गर्नलाई काम गर्न खोज्दाखेरिमा नअड्काउने ठाउँ कहाँ हुनसक्छ भन्दा इन्डिपेन्डेन्ट दललाई प्रतिनिधित्व नगरिकन आएको अथवा दलीय आग्रहमा नआएको मान्छे भयो भने कस्तो हुन्छ भन्ने परिकल्पना वा त्यसको त्यो हाइपोथेसिस अन्तर्गत चाहिँ डाइरेक्ट इलेक्टेड राष्ट्रपति कुराहरू आएको भनेको त्यो फेरि यस्तो होइन कि त्यो लोकतान्त्रिक विधिलाई नै अन्डरस्टिमेट गर्ने गरेर त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति कुरा आयो भन्ने कुरा पनि गलत हो। किन गलत हो भने राष्ट्रपतिको निर्वाचन स्वयंमा चाहिँ लोकतान्त्रिक हो नि त, आम मान्छेहरूले भोट हाल्ने कुराहरू होइन। भनेको त्यो अर्थमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति म ठान्छु, म पोलिटिकल सोसियोलोजीको विद्यार्थी पनि भएको कारणले गर्दा म के ठान्छु भने यो चाहिँ झन् प्रत्येक नागरिकले चाहिँ राष्ट्रपति छान्नलाई सहभागी हुने कुरा हो होइन, त्यो त उत्तम कुरा हो नि। अब अहिले त हामी तहगत रूपमा राष्ट्रपति छानिरहेछौँ होइन, भनेको होला एउटा मान्छे दिएको भोट त्यहाँ रिप्रेजेन्टेसन त हुन्छ होला, तर सहभागी त हुँदैन नि त होइन। त्यसले गर्दा सहभागी हुन पाउने अवसरलाई नराम्रो त कसरी भनेर नभनौँ त्यो
तर डाइरेक्ट इलेक्टेड भएर आउँदाखेरि डाइरेक्ट भोट त हाल्ने भए जनताले होइन, तर त्यो इलेक्टेड भएर गइसके पछाडि चाहिँ डेमोक्रेटिक प्रोसेसबाट पनि फेरि कहिलेकाहीँ डिक्टेटर जन्मिन सक्छ भन्ने खालको छ नि त कुराहरू। त्यो हुँदाखेरि हाम्रो जस्तोमा त जस्तो संसदले यति चेक एन्ड ब्यालेन्स गर्न खोज्दाखेरि त हाम्रो काम गरिरहेका एक्जिक्युटिभहरू चाहिँ स्वेच्छाचारी भएर जनमत नै खण्डित भएका नि छ नि त। बिचबिचमा संसद विघटन हुने, संसदले नै त्यसलाई चाहिँ हटाएर अर्को ल्याउनु पर्ने खालको सिचुएसन भएको छ। अस्तिको जेनजी आन्दोलन नै एउटा प्रत्यक्ष उदाहरण के हो कि त्यत्रो पावरफुल सरकार चाहिँ एउटा आन्दोलनबाट फाल्नुपर्ने अवस्थामा पनि पुग्यो नि त। त्यो हुँदाखेरि त्यसरी इलेक्टेड भएर आएको मान्छे चाहिँ मोर डेमोक्रेटिक प्रोसेसदेखि हुने, तर मान्छे चाहिँ फेरि अटोक्रेटिक वेमा जान सक्ने, चेक एन्ड ब्यालेन्स नहुने हो कि भन्ने कन्सर्न छ नि त यसमा।
होइन। त्यो तपाईँले भनेको कुरा अहिलेसम्म तपाईँ र म कुरा गर्दै गर्दासम्मको अवस्था र हाम्रो संविधानले जे जे व्यवस्था गरेको छ त्यो भित्र बसेर बोल्दाखेरिमा त्यो त्यो दुर्घटनालाई पनि नकार्न सकिन्न है, त्यसलाई म होइन हुँदैन भन्दिनँ म। तर तथापि त्यस्तो हुन्छ भने संविधानमा के गरियो भने चाहिँ राष्ट्रपति तपाईँले भने जस्तो त्यो स्वेच्छाचारी हुनबाट रोक्न सकिन्छ भन्ने बहस पनि त खुल्ला छ नि त हाम्रो लागि। स्वेच्छाचारी हुन्छ अरे भन्ने भन्दैमा होइन, त्यो के अरे प्रत्यक्ष निर्वाचित भएर आउने राष्ट्रपतिबाट जति काम हुनसक्छ त्यो कुरालाई नै फेरि नजरअन्दाज गर्न सकिन्न, गर्नु हुँदैन भनेको त्यो बहसलाई रोक्नुभन्दा पनि त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएर निर्वाचित भएर आउने राष्ट्रपतिलाई बढीभन्दा बढी चाहिँ नागरिकप्रति कसरी जवाबदेही बनाउने र स्वेच्छाचारी तपाईँले भने जस्तो डिक्टेटर भएर जान सक्ने कुरा चाहिँ संविधानले कसरी रोक लगाउन सक्छ भन्नेतिर बहस गर्नुपर्छ भनेर राख्छ। भन्नु हामी अब 10 वर्ष 11 वर्ष भइसकेको संविधान बनेको हो नि, संविधानले पनि 10 वर्षपछि रिभ्यू गर्ने भनिसकेको छ भनेको त्यही भएर त हो नि। यो अब 10 वर्षमा कस्तो अनुभव भयो होला, नराम्रो संविधानले सम्बोधन गर्न सके नराम्रो कुरालाई बाहिर निकालिदिने होला, नराखिदिने होला, नयाँ कुरालाई चाहिँ प्रवेश गराउने होला नि त। भनेको त्यो त्यस्तो डिक्टेटरसिप हुन्छ डराउने भन्दा पनि त्यसलाई रोक्ने संवैधानिक आधारहरू के हुनसक्छ त्यतातिर बहस केन्द्रित गऱ्यौँ भने सम्भवतः डाक्टर स्वर्णिम वाग्लेज्यूले ल्याउनु भएको थियो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको औचित्यमाथि अझै फेयर र लजिकल डिस्कसन हुनसक्छ होला।
अब यो डकुमेन्टमा त धेरै कुराहरू छन् होइन, जस्तो अब यसपालि चाहिँ रास्वपा चाहिँ कुन सैद्धान्तिक लाइनमा जान्छ, अर्थात् यसको चाहिँ विभिन्न सामाजिक आर्थिक विषयमा कस्तो खालको दृष्टिकोण आउँछन् भन्ने खालको चाहिँ चासोकै विषय थियो।
छन्।
योभन्दा अगाडि तपाईँहरूले चुनावमा बाचापत्र ल्याउनु भयो, अर्थात् एउटा विधानहरू बनाएर काम त गरिराख्नु भएको थियो, तर पनि खास सैद्धान्तिक रूपमा चाहिँ कुन धरातलमा रास्वपा उभिन्छ त आफ्नो प्रतिनिधिहरू मार्फत भन्ने खालको चासो थियो। त्यो चासोलाई सम्बोधन गर्ने गरी डकुमेन्टमा केही कुराहरू आएको छन्। र अब अहिले तपाईँहरूले लिनुभएको राजनीतिक लाइन चाहिँ सामाजिक लोकतन्त्र भन्ने एउटा शब्द आएको छ होइन, र यो सामाजिक लोकतन्त्रले चाहिँ के कुरा समेट्छ?
हो। अब यसको दार्शनिक जगमा अहिले म प्रवेश गर्दिनँ, सैद्धान्तिक जगमा पनि प्रवेश गर्दिनँ, किनभने हामीले यो छुट्याएको समयमा यो सम्भव छैन अहिले जुन कार्यक्रममा। र सरस्वती भन्दा चाहिँ हामीले पूर्णत यो खास गरी बजारको कुरा होइन, सप्लाईको कुरा, उपभोगको कुराहरू अनि न्यायोचित वितरण त्यो अवसरको कुराहरूमा कुरा गर्दाखेरिमा अहिलेसम्मको अभ्यासले के देखायो भने पूर्णत त्यो समाजवाद भन्ने लाइनको कुराहरूले पनि त्यो एउटा एक खालको युटोपिया जस्तो कहिले प्राप्त नहुने चिज जस्तो बनेर बस्यो। त्यसो भनेर सामाजिक न्यायको कुराहरूलाई नै हटाइदिने त भन्ने प्रश्न त्यसले झुन्ड्याएर ल्यायो। भनेको यो दुइटै कुरालाई सम्बोधन गर्न सक्ने के हुन्छ सक्छ भन्दा समाजले निर्धारण गरेको लोकतान्त्रिक विधिहरू नै राज्यको निर्देशक सिद्धान्त हुनुपर्छ। भनेको समाजले जे तय गर्छ, नागरिकले जे तय गर्छ, उहाँहरूले तय गरेको विधि र पद्धति त्यो लोकतान्त्रिक विधि र पद्धति हुनुपर्छ भन्ने एउटा सामान्य मान्छेलाई बुझ्ने गरेर बुझाउने गरेर भन्दा चाहिँ यसरी आएको। र यसलाई अझै त्यो फेरि फिलोसफिकल कुरामा नपसी सुख पाइनँ भनेको जस्तो यो दुईवटा झट्टै हेर्दा चाहिँ यो एउटै शब्द भए पनि हामीले दुईवटा कुराहरूलाई फ्युजन गरेका हौँ, समाजमा आधारित विधि र लोकतन्त्रमा आधारित विधि। भनेको समाजबाट चुनाव गरे पनि हामी मान्छे लिएर आउँछौँ पार्टी चलाउने कुरामा, देश चलाउने कुरामा, सरकार चलाउने कुरामा, र सँगसँगै राज्य चाहिँ नागरिकप्रति उत्तरदायी हुने कुरा, जवाबदेही हुने कुरा र नागरिकप्रति जवाबदेही हुने कुरामा पनि राज्य चाहिँ अभिभावक बनेर बस्ने कुरामा चाहिँ त्यो न्यायोचित वितरणको कुरा, खासै राज्यले दिने सेवा सुविधाको कुराहरू, अवसरका कुराहरू, राज्यले सिर्जना गर्ने अवसरका कुराहरू, आर्थिक अवसरका कुराहरू लगायतका स्वास्थ्य सुविधाका कुराहरू उपभोग गर्ने कुरामा पनि के हुनु पऱ्यो भने त्यो चाहिँ समाजलाई निर्धारण, समाजको आवश्यकता अनुसार चाहिँ त्यो निर्धारण हुनु पऱ्यो। त्यो भयो भने के हुन्छ त राज्य र नागरिकको बिचको संवाद चाहिँ सौहार्दपूर्ण हुन्छ र सामाजिक न्यायको दृष्टिमा सबै नागरिकले राज्यले दिएको कुरा चाहिँ आफूले चाहे अनुसारको विधि र पद्धतिबाट निर्धारण भएको कुराहरूबाट हुन्छ भन्ने सैद्धान्तिक मान्यतालाई चाहिँ अङ्गीकार गर्न खोजेको। तथापि यो भ्यालु चाहिँ हामीले फेरि यो खुला उदार अर्थतन्त्रबाट चाहिँ टाढा चाहिँ छैन। फेरि
जस्तो यो तपाईँहरूले सामाजिक लोकतन्त्रको विषय गरिराख्दाखेरि चाहिँ जस्तो अस्ति मैले एकजनासँग विज्ञसँग कुरा पनि गरेको थिएँ, सैद्धान्तिक रूपमा त यो आयो, एउटा डकुमेन्टको एउटा बुँदाले एउटा कुरा गर्छ, तर अर्को सामाजिक न्यायको हिसाबले चाहिँ अलिक यो कुराहरू चाहिँ समेट्दैन कि समावेशिताको कुरालाई चाहिँ अलिक बढी समेट्दैन कि रास्वपाको डकुमेन्टहरूले, किनभने यहाँ अलिक बढी योग्यताको कुराहरूमा चाहिँ अलिक बढी जोड दिन खोजेको छ। र योग्यता भन्दै गर्दा हाम्रो समाजको त योग्य भए तर एउटा निश्चित समूहकोले मात्रै त्यो अवसर पाए भनेर समेट्नको लागि चाहिँ अरू खालका संरचनाहरू बनाइएर अहिले बनाइएको छ नि त। यो कुरालाई चाहिँ अलिकति नजरअन्दाज गर्छ कि भन्ने खालको छ। त्यो त्यो सामाजिक न्यायको पर्सपेक्टिभबाट चाहिँ कसरी हेर्नुहुन्छ? यसमा चाहिँ रास्वपाले क्लियर के दृष्टिकोण लिएर आयो अहिले?
होइन, यसमा स्पष्ट छ, राष्ट्रिय स्वतन्त्र पार्टी र व्यक्तिगत रूपमा म आफू स्पष्ट के छु भने कुनै पनि कुरा दीर्घकालसम्म एउटै रहँदैन, त्यो फन्डामेन्टल कुरा हो होइन। इतिहासको एउटा कालखण्डमा के चाहिन्छ भने छुटेका समुदायहरू, अवसरबाट वञ्चित भएका समुदायहरूलाई मूलधारमा ल्याएर अन्य समुदाय सोसराई बनाउनको लागि राज्यले एउटा निर्मम अथवा निर्मम नीतिहरू लिनुपर्छ, जुन चाहिँ समावेशिताको कुरा आउन सक्छ। र फेरि यो कुरा सत्य पनि के होइन भने 10 वर्ष, 20 वर्ष, 30 वर्षपछि त्यो अवस्था सधैँ चाहिन्छ भन्ने पनि त्यत्तिकै त्यो सत्य होइन। भनेको हामीले त्यसबाट कुनै न कुनै कस्टमा, कुनै न कुनै बहानामा वा कुनै न कुनै नाममा त्यसबाट हामीले अगाडि बढ्नुपर्ने हुन्छ होइन। भनेको समावेशिताको नाममा होला हो, अझै पनि धेरै समुदायहरू समेटिनु भएको छैन, धेरै समुदायलाई संविधानले परिकल्पना गरेको अनुसार अवसरहरू उपभोग गर्नु पाएको छैन, आर्थिक उन्नतिहरू समृद्धि देख्नु पाउनु भएको छैन, त्यो कुरा पनि सत्य हो। तर त्यो सँगसँगै त्यो कति छ त त्यो मान्छे भन्ने कुरा पनि त्यत्तिकै फेरि त्यो डेटामा जाँदा तथ्याङ्क त्यो नम्बरमा जाँदा त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। भन्न खोजेको चाहिँ हामीले विगत संविधान जारी गरेको अहिले 15 वर्ष भइसक्यो, यो बिचमा कति के भयो भन्ने कुरालाई रिभ्यू गरेर त्यसलाई सामाजिक न्यायको कसीभित्र राखेर रिभ्यू गरेर अनि तपाईँले भने जस्तो त्यो मेरिटको कुरामा जानुपर्ने हुन्छ। पार्टीले यसो भनिराखेको छैन कि अब तुरुन्तै अथवा तत्कालै मेरिटमा जानुपर्छ भन्ने कुरा होइन। फेरि सत्य के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ क्षमतालाई मान्यता दिन्छ, तर त्यो क्षमता चाहिँ ब्ल्याङ्केट अप्रोचमा एकैचोटि हात्ती र मुसालाई भिडाउने खालको त्यो पनि होइन होइन।
अहिले चाहिँ क्षमताको कुरा मात्रैलाई अलिकति बढी प्राथमिकता दिँदाखेरि फेरि हाम्रो जुन त्यो जे स्पिरिटमा यो कुरा ल्याएको थियो तिनले गर्दाखेरि चाहिँ हामी चाहिँ पछि परिराख्ने हो कि भन्ने खालको एउटा खालको तब्काले चाहिँ त्यो खालको आशंका गरिरहेको अवस्थामा चाहिँ यसको चाहिँ पार्टीले कुन तरिकाले यसलाई चाहिँ अझै डिफाइन गर्छ भन्न खोजेँ मैले चाहिँ।
यस्तो छ, तपाईँलाई म अहिले पनि क्षमताकै आधारमा भइराखेको छ, त्यो हामीले बुझिराखेका छौँ। जनजाति समूहभित्र त क्षमता भएकै मान्छे प्रतिस्पर्धा अगाडि आएका हुन् नि त, फरक प्रतिस्पर्धा गर्ने समूह मात्रै फरक भएको हो होइन। भने अहिले पनि क्षमताकै कदर भएको छ, हामीले अलिक गलत इन्टरप्रेट गरिरहेको छौँ यो कुरालाई। जनजाति समूहभित्र अब्बल मान्छेले नै लोकसेवाको आयोगमा नाम निकालिराखेका हो क्या, भनेको त्यो मेरिटमा अगाडि हुने मान्छेले निकालिराखेका होला। त्यो खस आर्य समुदायबाट जनजाति समुदायमा जाँदा चाहिँ त्यो छुट्टै इन्टिटी समावेशिता भयो भने लाग्ला, तर तपाईँ खास समुदायभित्र छिरेर हेर्नुहुन्छ त्यहाँ पनि त मेरिटमै अगाडि भएको मान्छेहरू अगाडि आएको हो। यो कुरालाई किन हामी अलिकति त्यसलाई बङ्ग्याउने उ गर्ने वा बिर्सने काम गर्ने त्यो नगरौँ भनेको अहिले पनि मेरिटमै भइरहेछ। खालि मेरिटको आधारमा प्रतिस्पर्धा गराउने आधारहरू फरक छन्, त्यसका फ्रेमहरू फरक छन्, म फरक यति मात्रै, अहिले पनि मेरिटमै भइरहेको हो, त्यो कुरा हामीले बोल्नु हुँदैन। भनेको यो अर्थमा हिजो पनि राज्यले मेरिटकै आधारमा प्रतिस्पर्धा गरिरहेको छ, खालि प्रतिस्पर्धा गर्ने त्यो गोलो घेरा चाहिँ फरक हो। भनेको राष्ट्रिय स्वतन्त्र पार्टी त्यसलाई अझै स्पेसिफाई गर्न खोजे मात्रै हो, त्यसको मतलब हिजो भयो हुँदै नभएको कुरालाई लागू गर्न खोजेको चाहिँ होइन।
हजुर, अब अन्त्यतिर हामी एउटा विषयमा प्रवेश गरौँ। जस्तो यो राजसभा बन्दाखेरि चाहिँ एउटा समूहले बनायो, तर यो पार्टी निर्माण हुँदै जाँदाखेरि चाहिँ प्रथम महाधिवेशन आइपुग्दासम्म धेरैवटा समूह या व्यक्तिहरू चाहिँ यहाँ आएर जोडिनु भयो र त्यस्ता व्यक्तिहरूका समूह एउटा मनोविज्ञानहरू विभिन्न खालका मनोविज्ञान थिए र विभिन्न खालको कल्चरबाट आउनुभएको थियो होइन। र ती सबै कल्चरका मान्छेहरूलाई चाहिँ यो महाधिवेशनले एउटा कमन उसमा ढाल्न सक्यो कि सकेन? कसरी आयो यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो महाधिवेशन?
होइन, म छिटोभन्दा छिटो उता दिँदा सक्यो, त्यसको म वस्तुगत आधार दिन्छु। हाम्रो महाधिवेशन लम्बिनु नै के हो भन्दा होइन, अथवा चुनावको दिन लम्बिनु भनेकै त्यो सबै मान्छे अटाउन खोज्दाखेरिमा लम्बिएको हो। भनेको लम्बिएर पनि हाम्रो प्रथम चरणको चाहिँ निर्वाचन सम्पन्न भएर केन्द्रीय सदस्यहरू चुनिनु भनेको के हो त, समेट्यो भन्ने प्रशस्त त्यो हाम्रो वस्तुगत प्रमाणिक आधार हो होइन। एक पहिलो कुरा चाहिँ त्यो अर्थमा पनि हामी त्यो जहाँ जुन जुन पृष्ठभूमिबाट जुन जुन धारा उपधारा वा टनेलबाट आएको हो भने हामी एक ठाउँमा आइसक्यौँ भन्ने त्यो प्रमाण हो पहिलो कुरा निर्वाचन। दोस्रो चाहिँ के हो भने जुन हिसाबले हाम्रो प्रतिनिधिहरू आउने हामीले त्यो बाटो तय गरेका थियौँ, समायोजन हुँदै होइन विभिन्न ठाउँबाट हुँदै त्यो बाटो तय गर्नु नै आफैमा के हो भने त्यो बाटो हुँदै प्रतिनिधि आउनु नै के हो भने हामी चाहिँ एक ठाउँमा उभियौँ भन्ने प्रमाण हो दोस्रो कुरा। तेस्रो प्रमाण चाहिँ के हो भने जुन केन्द्रीय कमिटीमा त्यति हुँदाहुँदै पनि केन्द्रीय समितिबाट जुन पदाधिकारी निर्वाचन हुँदै त्यो गुट उपगुट केही नभइकन नितान्त व्यक्ति उभिएर त्यहाँ जुन चुनावी प्रतिस्पर्धा भएर पदाधिकारी आउनु भएको छ त्यो आफैमा के प्रमाण हो भने हामी एक भइसक्यौँ भन्ने प्रमाण हो। यो तिनवटा चाहिँ बलियो आधार के हो भने जुन जहाँ जहाँबाट आएको भए, परिस्थितिवश जहाँ जहाँबाट आएको भए पनि हामी एक भइसक्यौँ र त्यो मिसिसकेको भन्ने हो। तथापि फेरि तपाईँले भने जस्तो हामी फरक राजनैतिक मान्यता बोक्दै अथवा फरक राजनैतिक दृष्टिकोण बोक्दै होइन र फरक उद्देश्य पुरा गर्नका लागि समेटेका मान्छेहरू एक ठाउँमा आएका भएर केही कुरा केही समय लाग्छ। तथापि हामी सबैको एउटा साझा उद्देश्य चाहिँ के हो भने देशमा न्यायोचित परिवर्तन गर्नुपर्छ भन्ने हो। त्यो अर्थमा चाहिँ तपाईँले भने जस्तो हामी सबै मिसिसकेका छौँ, जोडिसकेका छौँ।
मनोविज्ञान चाहिँ एउटै भइसकेको जस्तो खालको तपाईँले कुरा गर्नुभयो। तर म एउटा दृष्टान्त के भन्छु भने जस्तो तपाईँ सभापतिले पनि सुरुदेखि नै गुटबन्दी नगरौँ, यो पार्टीमा चाहिँ मैले नै पनि भाग खोज्ने बेला भएको छैन, अरू यहाँ कसले यो त्यो भनेर किन भन्ने भनेर उहाँले पटक पटक भन्दै आउनु पनि भएको हो। तर यो पदाधिकारी चुनाव हुने बेलामा ठ्याक्क आइसके पछाडि चाहिँ केही नेताहरूले चाहिँ एउटा समूहमै बसेर एउटा कुनै अमुक नेतालाई चाहिँ हाम्रो समर्थन यता छ भनेर भनिदिँदै गर्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ गुटबन्दी कहीँ पनि देखिएन, गुट प्यानल कहीँ पनि बनेन। तर एउटा समूहले कोहीलाई निश्चित समूह व्यक्तिलाई चाहिँ समर्थन गर्छु भनेर एउटा पक्ष लिइदिँदाखेरि चाहिँ त्यसले चाहिँ फेरि त्यो कस्तो अर्कै खालको गुटबन्दी त्यहाँ झाँगियो कि भन्ने खालको देखिन्छ क्या बाहिरबाट हेर्दाखेरि चाहिँ।
पहिलो कुरा त गुटबन्दी केलाई भन्ने नभन्ने भन्ने कुरा महत्त्वपूर्ण हो। अब यसको धेरै म व्याख्या गर्दिनँ किन समय पनि छैन। गुटबन्दी केलाई नभनौँ भने कोही उम्मेदवार खडा हुन्छ होइन, र खडा भएको उम्मेदवारहरूमध्ये ब्याक पछाडि हटेर ल हाम्रो समर्थन भनेर त त्यो नैतिक समर्थन हो नि, भोट मागेको भएको छैन नि त, फल्नालाई भोट दिउँ भनेर फिल्डमा मैले मागेको देखिनँ, निर्वाचन आयुक्तको हिसाबले मैले देखिनँ। त्यो अर्थमा उहाँहरूले दिएको समर्थन तपाईँले भन्नुभएको अब अमुक किन नामै लिन के फरक पर्छ र होइन, जस्तो खास गरी मनिष झाजी र विपिनजीको कुरा गर्दा उहाँहरू चुनाव अगाडि पनि त्यसरी नै सहकार्य गरिराख्नु भएको, चुनावको बेलामा उम्मेदवारको रूपमा उभिनु भएको भए पनि चुनावको मत परिणाम घोषणा हुने बित्तिकै त्यत्तिकै उहाँहरूको सहकार्य छ, मित्रता उत्तिकै छ होइन। हिजोको त्यो परम्परागत राजनीतिक दलहरूमा जस्तो त्यो पार्टी कार्यालय समेतै छुट्टै खोलेर गर्ने स्थिति नआएको थियो, नआउने छ। अनि त्यो अर्थमा यसरी त्यो प्रतिस्पर्धा गुटबन्दी नभऔँ, त्यो गुटबन्दीको परिभाषाभित्र समेटिँदैन पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले मनोविज्ञानको कुरा वा त्यो गुट उपगुटको कुरालाई त्यसको राजनीतिक तहको त्यो के हुन्छ भन्दै गर्दा चाहिँ हामीले त उदाहरण लिनुपर्छ यो केसबाट, किनभने नितान्त तपाईँको व्यक्तिगत रूपमा प्रतिस्पर्धा भइराखेको थियो होइन, सक्षम व्यक्ति को हो वा होइन भन्ने कुरा छुटिराखेको थियो, प्रभावशालीको कुरा थिएन त्यहाँनिर, सक्षम व्यक्ति को हो भनेको छुटिराखेको थियो। यसको मतलब परिणाममा कम मत ल्याउने मान्छे असक्षम भन्ने कुरा होइन, भन्न खोजेको सबैभन्दा काबिल को थियो भन्ने त्यो परीक्षण भइरहेको थियो र मतदान पनि त्यसरी नै खस्यो। त्यो हिसाबमा हेर्दाखेरिमा तपाईँले भने जस्तो त्यो कोही गुट च्याप्ने अनि एउटाले समर्थन गर्ने कुरा चाहिँ त्यो गुट बन्ने भन्ने कुरा होइन, त्यो त्यस्तो
त्यसो त्यो मनोविज्ञानलाई चाहिँ समेट्नको लागि नै हो तपाईँहरूले जस्तो त्यो 159 जना त इलेक्टेड हुनुभयो, त्यसबाट बाँकी जुन मनोनित छन् नि झन्डै एक तिहाई जस्तो मनोनित नै हुन्छन्, केन्द्रीय सदस्यहरू त्यो मनोनित हुनै बाँकी छ र पदाधिकारीमा नै 19 जना मध्ये अब 12 जना त मनोनित भएर आउने भने बहुमत चाहिँ मनोनितबाट आउने खालको त पदाधिकारीमा देखियो र केन्द्रीय सदस्यमा चाहिँ एक तिहाई जस्तो मनोनित भएर आउने।
छ छ छ छ छ
यो मनोनितको यति ठुलो प्रोभिजन राख्नुको कारण चाहिँ के हो? मनोविज्ञानलाई एडजस्टमेन्टको लागि थियो कि यसभित्र अर्को केही लजिक छ?
होइन होइन, थुप्रै कुरा छ, थुप्रै कुरा छ र मुख्य चाहिँ के हो भन्ने कुरा अलि महत्त्वपूर्ण हुन्छ। मुख्य चाहिँ के हो भने हामी अन्य राजनीतिक दलहरू जस्तो त्यो 30-40 वर्षदेखि राजनीति गरिराख्नु भएको र महाधिवेशनमा आउनुभएको राजनीतिक दलको जस्तो कन्टेक्स्ट सन्दर्भ हुँदै होइन हाम्रो। हामीले त 3 महिना 4 महिना अगाडि विभिन्न ठाउँमा राजनीतिमा सक्रिय हुनुभएको समूह, पार्टी होइन, व्यक्तिहरूलाई समाहित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो ऐतिहासिक जित हासिल गरेको भनेको त्यो जित हासिल गर्नलाई जसरी उहाँहरूको योगदान हो त्यसलाई पनि त सम्मान गर्नुपर्ने हुन्छ होइन। त्यो सम्मान गर्न लागि अहिलेको पार्टी संरचनाबाट आउँदाखेरिमा कतिपय सवालमा उहाँहरू भूगोलमा चिनिनु भएको छैन होला, कतिपय सवालमा संरचनामा अभ्यस्त भइसक्नु भएको छैन, भनेको नेता कार्यकर्ताको सम्बन्ध त्यति घुली त्यति नजिक बनाइसक्नु भएको छैन। त्यो अवस्थामा त त्यसरी योगदान दिएर आउने सक्ने साथीहरू त छुट्ने भयो नि त। त्यो साथीहरू नछुटुन् र पार्टीमा उहाँहरूले खास गरी सरकार यो तहको सरकार बनाउनलाई 2/3 नजिकको सरकार बनाउनलाई जुन योगदान भयो त्यसको सम्मान, त्यसलाई कदर गर्न पनि हामीले केन्द्रीय समितिमा लानुपर्छ भनेर त्यो एउटा भन्ने अर्को बाटो त के छ र, मनोनित गर्ने बाटो त अर्को बाटो छैन। हाम्रो महाधिवेशनको त्यो विधि पद्धति त्यही भन्छ भनेको त्यो अपनाएको भनेको सारमा हामीले बुझाउनु पर्ने कुरा चाहिँ के हो भने विभिन्न समूह पार्टी हुँदै हामीसँग समाहित हुनुभएको र निर्वाचनमा यो सफलता पाउनुलाई उहाँलाई सम्मान गर्ने एउटा त्यो हामीले मेकानिजम बनाएका हौँ। त्यहाँभन्दा बढी नबुझौँ त्यसलाई।
हजुर, अब समग्रमा यो महाधिवेशनले राम्रो कुराहरू पोजिटिभ रूपमा के सन्देश दियो र यसमा तपाईँले इलेक्सन गराउँदै गर्दाखेरि कतिपय तपाईँकै इलेक्सन प्रोसेसमाथि तपाईँमाथि पनि प्रश्न उठाइदिए होइन, र यसको चाहिँ एकदम त्यो ब्याड एक्सपिरियन्स के थियो र गुड एक्सपिरियन्स चाहिँ के भयो?
पहिलो कुरा त प्रश्न छन् होइन, ब्याड एक्सपिरियन्स त मैले केलाई पनि मान्दिनँ। किन मान्दिनँ भने सबै कुरा मलाई सिक्नको लागि थियो होइन। एउटा नेतृत्वको हिसाबले त्यहाँ चुनाव गराउँदै गर्दा अनि त्यो जुन माहौल थियो, टेम्पर माहौललाई सम्हाल्नको लागि मैले स्ट्राटेजी हुनुपर्ने कोसिस गर्दै त्यो धेरै कुरा सिक्ने अवसर मिल्यो। भनेको आम मासलाई चाहिँ त्यो टेक्निकल लेभलमा म प्राविधिक रूपमा मात्रै सोचेर नहुँदो रहेछ, त्यसको चाहिँ सामाजिक र राजनैतिक तहमा त्यसलाई हामीले डिल गर्नुपर्ने हुँदो रहेछ, त्यो गर्दा सफल पनि भइँदो रहेछ भन्ने कुरा सिकेँ। भनेको त्यो अर्थमा साँच्चै सुपर मेरो लागि त्यो राम्रो रह्यो। अर्को कुरा चाहिँ पार्टीकै जीवनको कुरा गर्दा चाहिँ पार्टीले वैधानिकता पायो, संस्थागत हुने प्लेटफर्म भेट्टायो। अब एउटा गतिमा जान्छ पार्टी। हिजोसम्म हामी कता कता छरिएर बसेको छौँ कि भन्ने फिल भइरहेको थियो होइन। अब त महाधिवेशन आउने सबै त अब हामी तल वडादेखि चाहिँ अधिवेशन गर्दै आएका हौँ नि त। अब सबैले के महसुस गर्ने भने म चाहिँ मातहतको संरचनामा कटिबद्ध एउटा नेता हुँ, कार्यकर्ता हुँ भन्ने प्लेटफर्म भेट्टाएको छ भनेको त्यसले अब पार्टीलाई कन्सोलिडेट गर्ने ठाउँतिर लगिदियो। त्यो ठुलो उपलब्धि हो पार्टी जीवनमा। अर्को कुरा चाहिँ सँगसँगै के हो भने हिजोसम्म तदर्थ समितिले 4-4 वर्षसम्म हाम्रो विविध कारणले हामीले गर्न सकेका थिएनौँ। भनेको अबको लागि चाहिँ सरकार सञ्चालन गर्ने देश र उसको बारेमा सोच्ने हामीले वैधानिक प्लेटफर्म भेट्टाएका छौँ। दोस्रो उपलब्धि त्यो। तेस्रो उपलब्धि चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम नागरिक, आम कार्यकर्ता भएर आउन चाहने मान्छे कति रहेछ त भनेको हामी साँच्चै समर्थनका हिसाबले, साथका हिसाबले, साथ सहयोगका हिसाबले साँच्चै आकर्षकको केन्द्र बनिसकेका रहेछ भनेको त्यो हामीले एक महिनाको अवधिमा जुन हिसाबले हाम्रो त्यो पार्टी सदस्यता जुन सङ्ख्याबाट जुन सङ्ख्यामा पुग्यो अनि जुन भूगोलको दायराबाट जहाँ जहाँ प्रवाससम्म जसरी फराकिलो भएर सदस्यताहरू भित्रिनु भयो, त्यो हिसाबले गर्दा पार्टी साँच्चै भरोसाको बन्यो अब यो महाधिवेशनपछि भन्ने हो। र चौथो मलाई लाग्छ तपाईँले ब्याड एक्सपिरियन्स मैले कुरै गर्न चाहिनँ, अलिकति असजिलो लागेको केही एक्सपिरियन्सहरू छ मसँग। त्यो भनेको चाहिँ के हो भने सिकाइ भयो, फेरि त्यो चाहिँ सिकाइ भयो। के हो भने होइन, हामीलाई जुन म्यान पावरले हामीले काम गऱ्यौँ, जुन मेकानिजमले काम गऱ्यौँ, त्यो मेकानिजम चाहिँ हामीले रिफर्म गर्न जरुरी छ। जस्तो तपाईँलाई उदाहरण के भनिदिन्छु भने खास गरी अहिले हाम्रो महाधिवेशन गराउनु भने चाहिँ पार्टीको सङ्गठन विभाग र निर्वाचन आयोगको कोलाबोरेसन हो होइन, कोलाबोरेटिभ प्रोजेक्ट हो। अब एकैचोटि महाधिवेशनको प्रचार प्रसार नेताहरू पनि गइदिनु पर्ने, आफूलाई त नेता बनेर आउनुपर्ने छ नि त। र अनि निर्वाचनले आफ्नो कार्यक्रम सँगसँगै जानुपर्दा त्यो कार्यक्रम कहीँ छुटेको जस्तो हुँदाखेरिमा अब यो हाम्रो प्रतिनिधि आउने कुराहरूमा अलिकति विलम्ब भयो भनेको अब आउँदो महाधिवेशनमा चाहिँ हामी के गर्छौँ होला भनिरहेको छ होइन, के गर्छौँ होला भने पहिला त्यो अहिले जति जुन समयमा हामीले प्रतिनिधि टुङ्ग्यायौँ त्यो चाहिँ अब अलिक एडभान्स टाइममा हामी छुट्याउँछौँ होला भनेको वडा अधिवेशनको टाइम र अलि छिटै राख्छौँ होला होइन। त्यो भनेको प्राविधिक रूपमा त्यो मेकानिजम डेभलप गर्ने कुराहरूमा चाहिँ यसले ठुलो लेसन दिएको छ हामीलाई।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। मैले अब व्यक्तिगत रूपमा पार्टीको रूपमा यो मलाई त खास भन्यो भने जस्टिफिकेसन दिने मौका दिनुभयो तपाईँले। यो जुन म माथि चार्ज आइरहेको थियो, निर्वाचन आयोगमाथि चार्ज आइरहेको थियो, त्यसलाई चाहिँ जस्टिफिकेसन गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्।